शुभ कार्यको संस्कारमा कुमारी बैंक।
50 रुपियाँको टिकट बेच्न गाह्रो भएको बेलामा 175को टिकट बेचेर आउँदैछ, कति दिन टिक्छन् र? त्यो इङ्ग्लिस फिल्म यति थोरै चल्ने कि त्यहाँ भनौँ न स्टाफ स्यालेरी दिन पनि अब धौधौ हुन थालेको अवस्था चाहिँ आयो होइन। अनि इन्डस्ट्रीमा अब निर्माता साथीहरूले एकदमै कम्प्लेन गर्न थाले कि यस्तो राम्रो हल चाहिँ बनायो, हल पनि एकदम चल्यो, नेपाली फिल्म चाहिँ नदेखाउने। अनि कागबेनी रिलिज गर्दाखेरि प्रब्ली भनौँ न एसियामै first digitally made film, digitally distributed film अनि डिजिटली एक्जिबिटेड फिल्म थियो। हामीले आफूहरूलाई हामी सानो देश, गरिब देश भन्छौँ होइन, न नेपाल गरिब हो न नेपाल सानो हो।
नेपाली मन कस्तो हुन्छ? हामीले गीत त सुनेको छौँ होला, म झुक्दैन झुक्ने नेपालको छोरो। अनि एउटा एकदमै राम्रो सेयिङ पनि छ, don't ask what your country has done for you, but ask what you have done for your country. यो भावनालाई साथमा राखेर अगाडि बढ्ने नेपालीको मन नै नेपाली हुन्छ। हामी सधैँ यो देशमा यो भएन, त्यो भएन, यस्तो भएन, सिस्टम छैन, यहाँ गरी खान सक्दैन, यो सबै चिजहरू हाम्रो दिमागमा लादिएको छ, हाम्रो कन्भर्सेसनमा एकदमै धेरै ठाउँ पाइरहेको छ यो क्वेसन्सहरूले। सो मन त नेपालीको थ्रुबाट हाम्रो नेपाली समाजमा रहेर जिरोबाट सुरु गरेर आजको दिनसम्म आइपुग्दाखेरि केही सब्सट्यान्सियल चेन्जेस देशलाई लिएर, देशको इम्प्लोइमेन्टलाई लिएर र देशमा भएको जनशक्तिको व्यवहारलाई लिएर त्यो चेन्ज गर्न सक्ने सक्सेसफुल मान्छेहरूको कहानी, उहाँहरूको स्टोरी, उहाँहरूको हार्डसिप, उहाँहरूको इन्सपिरेसन भनौँ, उहाँहरूको जे होस् एउटा जर्नीलाई फुल कभर गर्ने हाम्रो सानो एउटा प्रयास, कुमारी बैंक लिमिटेड प्रेजेन्ट्स मन त नेपाली। आजको एपिसोड चाहिँ मेरो लागि पनि पर्सनली एकदम स्पेसल एपिसोड हो, because I am with someone, मेरो दाई, मेरो मेन्टर भनौँ या समवन मी एन्ड मेरो जेनेरेसनको people will look up to for advice, for inspiration, for motivation. So basically हाम्रो जेनेरेसनको दाई नै भनौँ न। I would like to welcome Nakim दाई and our show मन त नेपाली।
Thank you so much.
एज अ लाइक मैले काम सुरु गर्दाखेरि पनि म यो इन्टरटेनमेन्टसँग बिजनेससँग रिलेटेड होइन, तर अर्कै काम सुरु गर्दाखेरि पनि first person I came and was met you. अनि तपाईँको एउटा ल संजोग उसलाई भेट नि त, उसलाई के काम हुनसक्छ, एउटा बोलीले गर्दाखेरिको त्यो बिजनेस चाहिँ मेरो फ्लरिस भएको थियो। So thank you so much for that. र आज चाहिँ हामी चाहिँ छौँ यहाँ मोस्टली अन्टरप्रेनरसिपसँग रिलेटेड कुरा गर्नको लागि and QFX being the pioneer in multiplex cinema culture. So आज हामी चाहिँ क्युएफएक्ससँग रिलेटेड कुरा गर्न हजुरसँग यहाँ छौँ दाइ। सो क्युएफएक्सको सुरुवात चाहिँ, बेसिक आइडिया चाहिँ सुरुवात चाहिँ कसरी भयो?
ठिक छ। I think this was around year 2000 होला। अनि यत्तिकै एउटा फ्यामिली ग्यादरिङमा Bhaskar Dhungana, he is my brother in law, अनि यत्तिकै फ्यामिली ग्यादरिङमा ल नकिम ज्वाइँ हामी सिनेमा बिजनेसतिर लाग्नु पऱ्यो, तपाईँ पनि जोइन गर्ने हो भनेर। अनि मैले हुन्छ why not, अब म पनि बच्चैदेखि मुभी बफ होइन। अनि त्यतिखेर इन्डियामा भर्खर भर्खर पिभिआरको सुरुवात भएको थियो। अनि हामी पनि अब दिल्ली सेली जाँदाखेरि त्यहाँ पिभिआरमा गएर फिल्म हेर्थ्यौँ। जुन किसिमले उनीहरूले सिनेमालाई मोडिफाई गरेको थियो, जसरी अब त्यहाँ यङ्स्टर्सहरू गएर त्यहाँ एकदमै भिडभाड हुने, अनि त्यो कुरा चाहिँ मलाई पनि खास कता कता चाहिँ नेपालमा पनि यस्तो सिनेमा हलहरू अलिकति अपग्रेड भएर अलि राम्रो भए हुन्थ्यो जस्तो चाहिँ थियो। तर त्यो खासै त्यो बिजनेसमा जाने त्यस्तो खास सोचे चाहिँ थिएन।
त्यही त, एउटा इन्ट्रेस्टिङ जर्नी चाहिँ कस्तो भयो भने अब तपाईँहरू तिनजना हुनुहुन्छ फाउन्डर, हजुर अनि हाम्रो राजेश सिद्धि अनि भास्कर ढुङ्गाना, तिनैजना मध्ये कसैको पनि यो इन्डस्ट्री फिल्म के अरे इन्टरटेनमेन्ट इन्डस्ट्रीसँग ब्याकग्राउन्ड थियो त?
राजेश सिद्धि, भास्कर ढुङ्गाना। थिएन थिएन।
थिएन नि है।
म चाहिँ बिजनेस पढेको, मेरो आफ्नै त्यतिखेर भनौँ न त्यो सिरियल अन्टरप्रिनरसिप चाहिँ मेरो चलि नै रहेको थियो, मैले थुप्रै कामहरू गरिरहेको थिएँ होइन। राजेश सिद्धि चाहिँ बाई एजुकेसन चाहिँ ऊ चाहिँ सफ्टवेयर इन्जिनियर हो, अनि भास्करले चाहिँ मास एजुकेसन पढे हो। सो हामी तिनजनामा एकदमै धेरै फिल्मतिर लिनियन्ट भएको चाहिँ भास्करै हो।
त्यो कतिजना भन्छ नि पढेकै काम गर्नुपर्छ, अनि त्यो एउटा मिथलाई छोडेर तिनजना अननोन फिल्डमा ल गरौँ भनेर एउटा पायनियर बिजनेसै स्टार्टअप गर्नु भनेको चाहिँ इट्स एउटा मोटिभेसनै भनौँ न। आजकलको जमानामा जे पढाएको छ त्यो मात्र गर भन्ने चाहिँ चिजलाई छोडेर चाहिँ अपर्च्युनिटी भनेको कहाँबाट केबाट पनि आउन सक्छ, you be the first one to visualize it, अनि त्यहाँदेखि त्यसको एउटा हार्डसिप त अलग्गै छ। अब भनौँ तपाईँहरू यो फिल्डबाट आउनु नै भएको थिएन नि, अचानक एउटा बिजनेस मोडलमा जाने भन्नुभयो, जसरी तपाईँले जय नेपाललाई चाहिँ लिजमा लिएर रिस्ट्रक्चर गरेर जाने भन्नुभयो। फर्स्टमा इन्टरटेनमेन्ट इन्डस्ट्रीमा जाने भन्ने बित्तिकै सबजनाले त पहिला सुरु आफै बनाउँ न त एउटा त्यो सोच आउँछ, अनि हजुरहरूको चाहिँ डिफ्रेन्ट अप्रोच भयो क्या, बनेको चिजलाई पहिला सुरु केही राम्रो तरिकाले बनाउँ न अनि त्यसपछि हेरौँ न भन्ने एउटा कन्सियस डिसिजन थियो यो।
अभियसली, किनभने अब अननोन बिजनेस, त्यसमाथि पनि अब आफै जग्गा किनेर आफै गर्नलाई चाहिँ ठुलै इन्भेस्टमेन्ट, अनि अब चलिरहेको ल्यान्डमार्क जय नेपाल भनेको त एउटा ल्यान्डमार्कै थियो, तर अब उसको दयनीय अवस्थामा चाहिँ थियो होइन।
हजुर,
त्यसलाई रेनोभेट गरेर भनौँ न अप टु सर्टेन स्ट्यान्डर्ड गर्न सकियो भने चाहिँ काठमाडौँमा हामी जस्तो मुभी बफ राम्रै नम्बर्समा छ र एउटा स्क्रिन चाहिँ कसो नचल्ला, र त्यसमाथि पनि हाम्रो फोकस चाहिँ फेरि हलिउड फिल्म्सहरूमै थियो, इङ्ग्लिस ल्याङ्ग्वेज फिल्म्सहरूमा थियो, आफूहरूलाई पनि त्यही मनपर्ने होइन थियो। अनि त्यसपछि अब जब त्यो बिजनेसमा आउँदाखेरि चाहिँ इन्डस्ट्रीको अवस्था के छ अनि इन्डस्ट्रीमा कस्ता खालका मान्छेहरू छन् भन्ने कुराहरू चाहिँ खासै थाहा थिएन। जय नेपाल खोलिसक्दा त्यसपछि अनि बिस्तारै इन्डस्ट्रीसँग भनौँ न चिनजान हुन थाल्यो, त्यसपछि सम्बन्धहरू बन्न थाल्यो।
त्यो डिफिकल्टिजहरू चाहिँ भयो जोस् केही, मतलब यो इन्डस्ट्रीमा एकैचोटि आउँदाखेरि वाज it welcoming कि होइन, नजानेको कुरा गर्दाखेरि धेरै चिजहरू आयो, अनि त्यसको लागि चाहिँ भनौँ न ब्याक एन्डमा बसेर यसो गरौँ यसो यसो गरौँ भन्ने चाहिँ तिनजनै मात्र थियो कि अरू कोही पनि मान्छेहरू थियो?
थिएनन्, सुरुमा त हामी तिनजनै थियौँ।
हजुर
अनि निर्मल दाई जो हाम्रो त्यो जय नेपालमा पार्टनर पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ अब फिल्म इन्डस्ट्रीकै मान्छे, उहाँ चाहिँ अब करियरै उहाँको फिल्ममै थियो।
हजुर,
उहाँको त्यतिखेर नै 4-5 वटा सिनेमा हल्सहरू थियो। अनि उहाँले फेरि सिनेमा डिस्ट्रिब्युसनको पनि नलेज पनि थियो, काम पनि गर्नुहुन्थ्यो।
नलेज त
भए तापनि अब कसो छ भने त्यो हामी त्यो ट्रेडिसनल त्यो मेथडमा नगएर नयाँ तरिकाले जाने भनेर हामी आफ्नै रिसर्चहरू गर्ने, त्यसले गर्दाखेरि अरूहरूसँग खासै सहयोग लिएन भनौँ न, धेरैजसो कुराहरू चाहिँ आफै गरियो। तर अब इन्डस्ट्रीमा टु आन्सर your question, तर इन्डस्ट्रीमा अब धेरै थरीका मान्छे थिए। एक थरीले चाहिँ के भन्थ्यो भने अब यो कहाँबाट आएर यत्रो लगानी गरेर होइन, अनि त्यतिखेर अब 50 रुपियाँको टिकटलाई हामी त्यहाँ 175मा टिकट बेच्दै थियौँ।
एक्ज्याक्टली।
के भन्छ 50 रुपियाँको टिकट बेच्न गाह्रो भएको बेलामा 175को टिकट बेचेर आउँदैछ, कति दिन टिक्छन् र भन्ने एक थरी थिए। अनि अर्को थरी थिए, स्पेसली नामै लिनु पऱ्यो भने मुकुन्द ढुङ्गानाजी हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाल चलचित्र सङ्घको त्यतिखेर महासचिव हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदमै भनौँ न हाम्रो अर्ली डेजको एकदमै हेल्प गर्ने, इन्डस्ट्रीसँग कनेक्ट गरिदिने, नेपाल चलचित्र सङ्घसँग आबद्ध गराइदिने, त्यसमा चाहिँ उहाँको ठुलो भूमिका रह्यो।
जय नेपाल जब सुरु भएको थियो खालि इङ्ग्लिस मुभी लाग्थ्यो क्यारे त्यहाँ होइन, हिन्दी पनि लाग्दैन थियो, त्यो एउटा कन्सियस डिसिजन नै थियो।
सुरुको डिसिजन चाहिँ के थियो भने अब इङ्ग्लिस मुभीको नेपाल काठमाडौँमा एटलिस्ट राम्रै भ्युवरसिप चाहिँ हुनुपर्ने, तर कसैले पनि अब भनौँ न लिगल्ली इङ्ग्लिस फिल्महरू ल्याएर देखाएको चाहिँ थिएन। अब सुरुमा हामीले जय नेपाल सुरु गर्दा चाहिँ हामीले फर्स्ट स्पाइडरम्यानबाट सुरु गरेँ। त्यो फर्स्ट स्पाइडरम्यान हामीले जय नेपालमा रिलिज गर्दाखेरि शाहरुख खानको देवदास पनि रिलिजमा थियो होइन। अनि त्यसको देवदासको के भन्छ डिस्ट्रिब्युटर चाहिँ श्याम खेतान, मेरो भनौँ न बच्चादेखि स्कुलमा सँगै पढेको साथी। अनि उसले बारम्बार फोन गर्थ्यो, नकिम सोलो जय नेपालमा चला, मलाई सबै हलले दुःख दिइरहेछ, जय नेपालमा मात्र चलाइदिन्छु देवदास, देवदासबाटै सुरु गरौँ भन्थ्यो। हामीले चाहिँ होइन, हामी इङ्ग्लिस मात्रै देखाउने भनेर अनि हामी चाहिँ भनौँ न जय नेपालको सुरुवात चाहिँ हामीले स्पाइडरम्यानबाट गऱ्यौँ। त्यसपछि स्पाइडरम्यानले त अभियसली एकदमै राम्रो बिजनेस गर्यो। अब हामी पनि एकदमै पोजिटिभ भइहाल्यो, ए रहेछ नि त इङ्ग्लिस फिल्मको मार्केट भने। तर अब सबै फिल्म त स्पाइडरम्यान जस्तो त हुँदैन होइन।
त्यसपछि अर्को फिल्म आयो, अर्को फिल्म आयो, अर्को फिल्म आउँदाखेरि त त्यो दर्शक घट्दा घट्दा त न्यूनै हुन थाल्यो। सो त्यो एक्सपेरिमेन्टल फेज जुन सुरुको 6-8 महिना थियो, एउटा पोइन्ट त कस्तो आइपुग्यो भने त्यो इङ्ग्लिस फिल्म यति थोरै चल्ने कि त्यहाँ भनौँ न स्टाफ स्यालेरी दिन पनि अब धौधौ हुन थालेको अवस्था चाहिँ आयो होइन। अनि त्यसपछि अनि हामी फेरि बसेर एकदमै छलफल गरेर होइन अब हिन्दी फिल्म पनि देखाउनुपर्छ भनेर जब हामीले हिन्दी फिल्म जय नेपालमा चलायौँ त्यसपछि चाहिँ फर्केर हेर्ने मौका पनि पाइएन भनौँ न। सो अभियसली अब हिन्दीको मार्केट एकदमै ठुलो थियो। अब त्यतिखेर नेपाली फिल्महरू चाहिँ अब भनौँ न त्यो 80को दशकको सबै कपी फिल्महरू बन्थ्यो। अनि त्यो फिल्महरू भनौँ न अब प्राइस रेन्ज, टिकटको प्राइस रेन्जको डिफ्रेन्ट, त्यो प्राइस रेन्जले गरेर क्राउडै फरक।
हजुर,
हामीले त एउटा अप्पर मार्केटलाई टार्गेट गरिरह्यो, त्यो अप्पर मार्केटले नेपाली फिल्मै नहेर्ने, किनभने नेपाली फिल्म त एकदमै दयनीय अवस्थामा थियो। अनि इन्डस्ट्रीमा अब निर्माता साथीहरूले एकदमै कम्प्लेन गर्न थाले कि यस्तो राम्रो हल चाहिँ बनायो, हल पनि एकदम चल्यो, नेपाली फिल्म चाहिँ नदेखाउने भनेर होइन। अनि त्यतिखेर एउटा सुख दुःख भन्ने फिल्म थियो, त्यो फिल्म चाहिँ सुपर डुपर हिट भएर 51 दिन है कति मनाइरहेको थियो। अनि त्यो वीरेन्द्रनारायण श्रेष्ठ उहाँ हुनुहुन्छ, उहाँ हाम्रो डिसिएनमा पार्टनर पनि हुनुहुन्छ। अनि उहाँले बनाएको फिल्म, अनि उहाँले निर्मल दाई मार्फत हामीलाई एकदमै प्रेसर गरिदियो कि त्यो फिल्म चलाउनुपर्छ भनेर। अनि ल्याइयो, बल्ल नमानी नमानी पनि ल्याउँदाखेरि भनौँ न त्यो फिल्म एक सो पनि चलेन, चल्दै चलेन होइन।
चल्दै चलेन,
सो त्यसले नै देखाइदियो कि यो जुन मल्टिप्लेक्समा जाने जुन अडियन्स छ र जुन टिकट प्राइसले हामीले मार्केट सेग्रिगेट गर्यो होइन, त्यो मार्केट चाहिँ भनौँ न एकदमै राम्रो फिल्म भयो भने हेर्ने, होइन भने नहेर्ने खालको दर्शक हो भन्ने कुरा चाहिँ बुझियो होइन। अनि अब गर्दै जाँदाखेरि अब हामीलाई एउटा अब फिल्मको थाहा नै छ, अब पहिलो फिल्म रिलिज भयो पहिलो हप्ता त राम्रै अक्युपेन्सी हुन्छ होइन, अब एउटै स्क्रिन भयो भने फिल्म त फाल्न पाएन, अर्को फेरि अर्को हप्ता अर्को फिल्म आइसक्यो, अर्को हप्ता अर्को फिल्म आइसक्यो। सो हामीले एकदमै चाँडै नै के रियलाइज गऱ्यौँ भने हामीलाई त एउटा स्क्रिनले त पुग्दैन, एटलिस्ट फिल्म रोटेट गर्नलाई पनि हामीलाई चाहिँ मल्टिपल स्क्रिन चाहिन्छ।
पुग्दैन।
अब गर्ने के त भन्दाखेरि हामीसँग त्यतिखेर जय नेपाल पहिला लिने कि कुमारी लिने भन्ने त्यो थियो। अनि कुमारी पनि बन्द भइरहेको अवस्थामा थियो, जय नेपाल पनि बन्दै भइरहेको अवस्थामा थियो। सो विदिन अ इयर जय नेपाल चलाएको एक वर्षमै हामीले अनि फेरि कुमारी पनि फेरि त्यो पनि लिजमा लिएँ। एटलिस्ट 3टा स्क्रिन भयो भने चाहिँ फिल्म घुमाउनलाई चाहिँ एउटा रोटेसनलाई चाहिँ सजिलो हुन्छ।
सो जब क्युएफएक्स जय नेपाल सुरु भयो नि, अडियन्स सेग्रिगेसन चाहिँ प्राइस पोइन्टमा जब गयो नि, त्यो प्राइस रिजनेबल हो कि होइन भनेर डिटर्माइन गर्नलाई टेक्नोलोजिकल चेन्जेस पनि happening at the same time भएको थियो कि थिएन, कि जस्ट हामी चाहिँ अलिक प्रिमियम रिनोभेट गऱ्यौँ, इन्टिरियर राम्रो दियौँ, मान्छेलाई एक्सपिरियन्स राम्रो दिएको छौँ, त्यसले गर्दाखेरि हामी प्राइस पोइन्ट महँगो गरिरहेछौँ भन्ने भयो कि सम टेक्नोलोजिकल चेन्जेसै त्यो आएको थियो?
होइन, टेक्नोलोजिकल चेन्जेस चाहिँ कस्तो थियो भने अब त्यो बेला पनि अब त्यो एनालगको भनौँ न रिलवाला प्रोजेक्टर थियो होइन।
हजुर,
अब अरूहरूले चलाइरहेको प्रोजेक्टर्सहरू चाहिँ अब त्यो के भन्छ भनौँ न अलिकति लो क्वालिटीमा चलाइरहेको थियो। अब हामीले चाहिँ त्यसमा पनि जिनन बल्बको ल्याम्प, जिनन बल्बवालै एनालग प्रोजेक्टर्सहरू ल्याएको थियो। त्यसले गर्दा स्क्रिनको ब्राइटनेसहरू होइन, अब त्यसपछि अब साउन्ड नै त्यति बेलामै 5.1बाट स्टार्ट गरेको थियौँ। त्यसले गर्दा साउन्डको क्वालिटी, प्रोजेक्सनको क्वालिटी, हलको अब सिट भयो, टोइलेट्सहरू भयो, लबी एरिया भयो, त्यसपछि कन्सेसन काउन्टर भयो, तातो तातो भनौँ न फ्रेस पपकर्न्सहरू भयो होइन, ई टिकेटिङ भयो होइन।
हजुर,
त्यो मतलब एउटा प्याकेजमा सबै कुरा एउटा मल्टिप्लेक्सले दिनुपर्ने कुरा चाहिँ हामीले सबै कुरा दिएकै थियौँ। अब त्यसमाथि क्वालिटी र सर्भिस चाहिँ ठिकै थियो। अनि अब हामी तिनैजना इन्भल्भ थियौँ, डे आउट डे इन हामी नै त्यहाँ काम गरिरहेको थियौँ। त्यो सर्भिस र क्लिनलिनेसमा हामीले धेरै नै फोकस गर्थ्यौँ होइन। त्यसले गर्दा जुन प्राइसको डिफ्रेन्स छ त्यो चाहिँ भ्याल्यु फर मनी थियो। त्यही भएर कहिले पनि त्यो टिकट रेट महँगो भयो भन्ने कम्प्लेन चाहिँ खासै पनि आएन होइन। अनि अब कहिलेकाहीँ यसै सोसियल ग्यादरिङमा चिनेकै साथी एकजनाले तपाईँहरूको पपकर्न एकदम महँगो भयो, 30 रुपियाँमा पपकर्न बेच्नुहुन्छ, 5 रुपियाँको पपकर्न 30 रुपियाँमा बेच्नुहुन्छ भन्थ्यो। मैले भने नखानुहोस् होइन, अब के गर्नु।
सिम्पल Answer.
So that's how the journey started.
अनि त्यसपछि चाहिँ के भयो भने सिधै भनौँ न अडियन्सको बानी बिगारिदिनु भयो।
एक त क्युएफएक्सले सिधै कुरा गर्दाखेरि
अथवा बानी बिगारिदिउँ कि अथवा अडियन्सहरूले चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्टमा फिल्म हेर्न चाहिँ कुरिरहेको थिए जस्तो होइन। अडियन्स रेडी थियो। अनि त्यतिखेर अब 2002मा अब थाहा नै छ नि, माओवादीको द्वन्द्व एकदम चर्केको अवस्था, काठमाडौँ बाहिर 12 बजेको एउटा सो चल्थ्यो होइन, काठमाडौँमै 12 र 3को सो चल्थ्यो, 6 बजेको सो चाहिँ चलाउँदैन थियो। अनि एकदमै माओवादीको चाहिँ अन्तिम अन्तिम एकदमै भनौँ न पिकमा समस्या थियो होइन। अब त्यतिखेरको तथ्याङ्क हेर्ने हो भने नेपालमा 450वटा सिनेमा हल थियो, अहिले तिम्रो जम्मा 175-80वटा हल छ। त्यत्रो सिनेमा हल सबै त्यो माओवादी द्वन्द्वमा सबै बन्द भए, बिग्रे, भत्काए, त्यो भनौँ न घडेरी बनाएर बेचे।
एकैचोटि
सो इन्ट्रेस्टिङली अब हाम्रो त्यो जय नेपालको प्रोजेक्टमा त कुनै ब्याङ्कले पनि इन्भेस्ट गर्नै नमानेको। अनि ब्याङ्कमा प्रपोजल लिएर जाँदाखेरि ब्याङ्कले भन्थ्यो पुरा अधिराज्यको सिनेमा हल बन्द भइरहेछ, अब तपाईँलाई चाहिँ हामीले हल खोल्नलाई लोन दिने भन्थे होइन, ब्याङ्कले लोनै नदिएको होइन। So it was a very tough time. तर एज I said दर्शक चाहिँ रेडी नै थिए होइन, एन्ड गएर राम्रो सिनेमा हलमा फिल्म हेर्न जानलाई चाहिँ दर्शक चाहिँ रेडी थिए। तर अब ट्रेडिसनल जो मान्छेहरू थिए, जो सिनेमा बिजनेसमा अब लामो समयदेखि थिए, त्यो चाहिँ उहाँहरूले त्यो के भन्छ टेस्टै गर्न सक्नु भएन भनौँ न, समयअनुसारको आफूहरूलाई परिवर्तनै गर्न सक्नु भएन। त्यसले गर्दाखेरि त्यो जुन ग्याप थियो, त्यो भ्याक्युम थियो, त्यो चाहिँ हामीले आएर फिलअप गर्न पायौँ। तर अब त्यहाँ भित्र आइसकेर जुन ग्याप हेर्दाखेरि त त्यहाँ त सबै कुरामा ग्याप थियो होइन, खालि एक्जिबिसनमा मात्र होइन कि सबै कुरामै ग्याप थियो। अनि त्यो ग्याप चाहिँ हामीले एकदमै राम्रोसँग मतलब एउटा अपर्च्युनिटी थियो, अवसर थियो त्यो ग्याप फिलअप गर्नलाई, त्यो चाहिँ हामीले फिलअप गऱ्यौँ।
त्यही त फर्स्टमा चाहिँ अब अडियन्सलाई एउटा प्रिमियम एक्जिबिट गर्ने ठाउँ देखाउनु भयो। त्यसपछि मान्छेलाई अब नेपाली मुभी त अर्कै अर्कै लेभलमा थियो त्यतिखेर होइन।
एकदमै।
अब नेपालमा बसेर पनि नेपाली मुभीलाई पनि राम्रो गर्नु पर्यो भन्ने सोचले हो या के सोचले हो? Because Kagbeni was the first digitally shot cinema in Nepal र त्यो was produced by the QFX team. त्यो एउटा चाहिँ त्यो जर्नी चाहिँ कसरी सुरु भयो र त्यो चाहिँ एज एन लाइक त्यो कल्पनाबाट हकिकतमा चाहिँ कसरी भयो?
भयो के भन्दाखेरि अब जय नेपाल र कुमारी दुईवटा खोलेपछि त तिनवटा स्क्रिन त भयो। अनि त्यसमाथि अब नेपाली फिल्महरू त्यतिखेर त्यही खालको बन्थे। त्यो फिल्महरू अब ट्राई नगरे पनि होइन, अब ट्राई गर्थे चल्दैन थियो, ट्राई गऱ्यो चल्दैन होइन। So as a multiplex, as an exhibitor, अब सर्टेन नम्बर्स अफ स्टाफ त हायर गरेकै छ, तिनीहरूलाई स्यालेरी दिनै पर्यो, डे टु डे अपरेसन छँदैछ, ओभरहेड छँदैछ, रेन्ट तिर्नै पर्यो, सफा गर्नै पर्यो होइन। अनि दर्शक भएन भने त अनि कहाँबाट पैसा आउँछ त होइन। अब त्यो कुरा चाहिँ निर्माता साथीहरूले बुझ्दै नबुझ्दिने होइन, उहाँहरूको एउटै रट हुन्थ्यो कि नेपाली फिल्म चलाइदिएन, हाम्रो फिल्म चलाइदिएन भन्ने हुन्थ्यो, जबकि त्यो फिल्महरू हामी कहाँ चल्दै चल्दैन होइन। अनि त्यो यस्तो त्यो पोइन्टमा आयो कि त्यो एकदमै बिटर हुन थाल्यो, त्यो एक्सपिरियन्स चाहिँ एकदमै बिटर हुन थाल्यो। अनि अब इन्डस्ट्रीकोमा अब थरी थरीका मान्छे थिए, अब त्यस्तैमा कसैले चाहिँ अब यिनीहरू चाहिँ विदेशी फिल्मको दलाल हो, यिनीहरू खालि विदेशी फिल्म गर्छ, यो गर्छ भनेर एकदम आरोप आक्षेपहरू लाउन थाले। अनि हामीले चाहिँ अब त्यो कुराले हामीलाई अफेक्ट गर्नुभन्दा पनि हामीले चाहिँ कसरी सोच्यौँ भने जब हामी यो इन्डस्ट्रीमा आइ नै सकेका छौँ र जब त्यहाँ हामीले देखिरहेको छौँ कि यत्रो ग्याप छ होइन, र फ्युचरमा किनभने हामीले अलि अगाडिदेखि इतिहासै हेर्ने हो भने राम्रो बनेको नेपाली फिल्म त जहिले पनि चल्छ होइन, त्यसको त एउटा हिस्ट्री त थियो नि होइन।
जहिले पनि चलेको छ त्यो चाहिँ।
अब त्योभन्दा अगाडि भनौँ न उसले स्टेटले, राज्यले नै नेपाली फिल्म बनाउँथे, त्यो फिल्महरू त वर्षौँ वर्षौँ चल्थ्यो नि होइन र। त्यो फिल्महरू हामी नै बच्चा हुँदाखेरि गएर हलमा हामी नै हेर्न जान्थ्यौँ होइन। भनेपछि एउटा नेपाली फिल्म हेर्ने दर्शक छ, तर जुन खालको फिल्म बनिरहेछ त्यो खालको फिल्म चाहिँ दर्शकले रिजेक्ट गरिसके, तर त्यो निर्माताहरूले त्यो कुरालाई चाहिँ बुझेकै छैन। त्यस्तो सिचुएसन हो भने हामी किन आफै फिल्म नबनाउने र यसलाई चाहिँ के भन्छ एउटा भनौँ न पाइलट प्रोजेक्टको रूपमा र इन्डस्ट्रीलाई चाहिँ सब्जेक्टिभ फिल्म बनाउने, कथामा आधारित फर्मुला फिल्म होइन कि कथामा आधारित एउटा सब्जेक्टिभ फिल्मसहरू बनाउने हो भने फेरि इन्डस्ट्री चाहिँ बिस्तारै त्यस्तो खालको फिल्म मेकिङमा गयो भने त्यो खालको कन्टेन्ट चाहिँ हामीलाई पनि चाहिन्छ, तर सबै कन्टेन्ट त हामीले बनाउन सक्दैनौँ होइन।
तर त्यो खालको कन्टेन्ट भयो भने, हाम्रोमा चल्ने खालको कन्टेन्ट भयो भने चाहिँ त्यसले चाहिँ भविष्यमा हामीलाई चाहिँ एकदमै फाइदा हुन्छ होइन भन्ने सोचले स्टार्ट गरियो। अनि त्यही बेलामा एउटा ठुलो कन्स्ट्रेन्ट चाहिँ के भन्छ एनालगको थियो होइन। थाहा नै छ होला त्यो नेपाली फिल्महरू ठुल्ठुलो फिल्म नेपाली फिल्म रिलिज भयो भने पनि 4वटा 5वटा रिलमा मात्र रिलिज हुन्थ्यो। अनि हल टु हल सबै रिलहरू क्यारिङ गर्नु पऱ्यो, सटल गर्नुपर्ने।
क्यारिङ गरेर
अनि सटल गर्ने बेलामा कहिलेकाहीँ एक्सिडेन्ट भइदिन्छ होइन। एक्सिडेन्ट भयो भने हलमा बत्ती बल्छ किन रिलै छैन होइन। अब आधा घन्टाको एउटा पार्टको रिल एउटा ठाउँमा हलमा देखाएको छ, त्यो लिएर अर्कोमा गएको छ, अर्कोले अर्को लिएर आइरहेको छ, त्यो त त्यसरी चलिरहेको थियो होइन। अब हामी चाहिँ क्वालिटी कन्सियस भएकोले हामीले चाहिँ एउटा रिलै लिन्थेँ, हामी चाहिँ त्यो सटल गर्दिनथेँ र हद्दै गऱ्यो भने पनि जय नेपाल र कुमारीमा मात्रै सटल गर्थे होइन। अनि त्यस्तै घटनाहरूमा अब आफ्नै सटल गर्ने केटाहरू पनि एक्सिडेन्टमा परे। अनि एउटा त यस्तो नरमाइलो एक्सिडेन्ट भयो कि के एकजना भाइको कि आँखा नै निस्केको होइन। अनि हामी फेरि सोचमा पऱ्यौँ कि यो इन्डस्ट्रीलाई भनौँ न नेपालमा त अब त्यतिखेर अब त्यो हलहरू घट्दा घट्दा के भन्छ
धेरै कममा आइसक्यो,
70-75वटा हल मात्र सञ्चालनमा थियो त्यो पोइन्टमा होइन। अनि त्यसपछि हामीले के रियलाइज गऱ्यौँ भने यत्रो सानो इन्डस्ट्री छ, यदि हामीले यसमा राम्रोसँग रिसर्च गर्ने हो भने हुनसक्छ हामीले यो इन्डस्ट्रीलाई चाहिँ डिजिटलमा कन्भर्ट गर्न सक्छौँ होला भनेर त्यसमा अनि हामीले धेरै नै समय दियौँ, ट्राभल गऱ्यौँ, विभिन्न ब्रडकास्टको त्यो के भन्छ एक्सपोजहरू पार्टिसिपेट गऱ्यौँ, सिनेमा सम्बन्धी ट्रेड फेयर्सहरू अटेन्ड गर्न गयौँ। भास्करले निकै पढ्न थाले, हामीले निकै नै रिसर्च गर्न थाल्यौँ कि नेपाली सिनेमा इन्डस्ट्रीलाई चाहिँ डिजिटलमा यदि कन्भर्ट गर्ने हो भने के लाग्छ त होइन। फेरि हाम्रो इकोनोमीले साथ दिनु पर्यो, अब हाम्रो इकोनोमी त सानो होइन र more or less comparison to Indian economy नै हो, किन इन्डियन सिनेमाहरू पनि त्यस्तै थिए, भिभिआर त आइरहेको थिए तर अब के भन्छ सिचुएसन त सिमिलर थियो। हाम्रो सिचुएसन सानो होला, उनीहरूको सिचुएसन अलिक ठुलो होला, तर सिचुएसन चाहिँ मोरलेस सेमै थियो होइन। अनि अब के भन्छ डिजिटलको प्लेटफर्म चाहिँ अभाइलेबल थियो तर एकदमै एक्सपेन्सिभ थियो, जुन हामीले अफोर्डै गर्न नसक्ने अथवा हाम्रो इन्डस्ट्रीले नै अफोर्ड गर्न नसक्ने। अनि हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने अब केही कुरा यदि अब इन्डियामा डिजिटल आयो भने हामीले चाहिँ ट्राई गर्नुपर्ने चाहिँ इन्डियामै हुन्छ, किनभने त्यो चाहिँ इकोनोमिकल्ली फिजिबल हुन्छ।
फिजिबल पनि
अब त्यो विदेशको ल्याएर हुँदै हुँदैन, त्यो एकदमै महँगो छ।
आफ्टर सेल सर्भिस पनि त चाहियो,
फेरि अब नयाँ टेक्नोलोजीमा त ब्रेकडाउन्सहरू धेरै हुन्छ, अब के भन्छ आफ्टर सेल सर्भिसहरू राम्रो चाहियो भनेर। अनि त्यतिखेर यो मुक्ता एड ल्याब्स, मुक्ता र एड ल्याब्सले मिलेर, मुक्ता भनेको सुभाष गाई भयो, एड ल्याब्स दुईजनाले मिलेर मुक्ता एड ल्याब्स भनेर फर्स्ट डिजिटल निकाले। हामी पनि एकदम एक्साइटेड भएँ, बम्बे गएँ, त्यहाँ उनीहरूलाई मान्छेहरूलाई भेटेर अनि त्यसको जब टेस्ट रन हेर्दाखेरि त हाम्रो भइरहेको नेपालको जुन हलहरूको क्वालिटीभन्दा पनि एकदमै कम क्वालिटी थियो कि, मतलब पिक्चरै नदेखिने होइन, ब्राइटनेस नै नपुगेको हो। यस्तो कुरा भन्दा त त्यो चलिरहेकै कुरा ठिक छ, यो त भएन भनेर अनि फेरि कुर्यौँ। अनि त्यो कुर्ने क्रममा चाहिँ ठ्याक्कै युएफओ मुभिज भन्ने कम्पनी त्यो सुरु भयो। अनि उनीहरू सुरु गर्नु, हामीले थाहा पाउनु र हामी फेरि बम्बे गएर उनीहरूलाई भेट्न जाँदाखेरि उनीहरूसँग प्रिभ्यू थिएटर पनि थिएन, मतलब एकदमै अर्ली स्टेजमा थियो। अनि तिमीहरू नेक्स्ट टाइम आउन अनि हामी प्रिभ्यू देखाउँछु भन्यो। फेरि हामी नेक्स्ट टाइम गयौँ अनि बल्ल उनीहरूसँग एउटा प्रिभ्यू थिएटर थियो, त्यहाँ हेर्दाखेरि चाहिँ ठ्याक्कै अब लाइट पनि पुग्ने, कलरको सेचुरेसन्सहरू पनि पुग्ने, रेजोल्युसन्स पनि पुग्ने, ल यत्तिको भयो भने चाहिँ केही हुन्छ भनेर।
केही हुन्छ
अनि उनीहरू त भर्खरै इन्डियामा स्टार्ट गरेको, अनि उनीहरू त इन्डियामै काम भनौँ न हटकेक भइसकेको थियो युएफओ मुभिज होइन। उनीहरूलाई त नेपाल आउनु त कहाँ फुर्सद नि होइन। तर लकिली त्यसको जो त्यो भनौँ न त्यो त एउटा स्टार्टअप कम्पनी थियो, त्यसमा जो मेन मान्छेहरू थियो तिनीहरू सब युएस वर्षौँ युएस बसेर अनि इन्डिया आएर अनि यो काम सुरु गरेकोहरू थियो। अनि त्यसमध्ये एक त्यो स्पेसली विष्णु पटेल भन्ने जो मेन मान्छे थियो उसँग चाहिँ हाम्रो एकदमै राम्रो त्यो ऱ्यापो भइहाल्यो कि दुई चारवटा भेटघाटमै हामीसँग एकदमै राम्रो रिलेसनसिप भइहाल्यो। अनि उसलाई कन्भिन्स गर्दा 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 अनि उसले ल हुन्छ ल म दिन्छु नेपाललाई भनेर अनि उहाँलाई मनायौँ। अनि प्यारलली अब सिनेमा मात्र ल्याएर भएन, नेपाली फिल्म पनि त बन्नु पऱ्यो होइन। ल अब हामी चाहिँ कागबेनी नेपाली फिल्म बनाऊँ अनि त्यो नेपाली फिल्म चाहिँ हामी डिजिटलमा त्यो गर्छु, रिलिज गर्छु भन्ने हिसाबले। अनि हामीले कागबेनी भन्ने फिल्म बनाउनलाई अनि भास्करले नै कथासथा त्यो गर्यो। उसले धेरै जसो प्रि प्रडक्सनको काम चाहिँ भास्करले नै गर्यो, स्क्रिप्ट राइटिङ सबै कुरा। अनि त्यसपछि अब डिरेक्टर चाहियो, अनि कसलाई गर्ने भन्दाखेरि भूषणलाई गरौँ, हाम्रो साथी हो, मिल्ने साथी हो, भूषणलाई गरौँ भने भूषण पनि इन्ट्रेस्टेड भयो। सो त्यसरी कागबेनी चाहिँ बनाइयो। तर कागबेनी बनाएर फिल्म पैसा कमाउनु भन्दा पनि एउटा सब्जेक्टिभ फिल्म बनाउन सकिन्छ, राम्रो क्वालिटीमा बनाउन सकिन्छ, जुन फिल्म चाहिँ हुनसक्छ नेपाली फिल्म इन्डस्ट्रीलाई नै चाहिँ हामीले रिभाइभ गर्न सक्छौँ, टर्न अराउन्ड गर्न सक्छौँ र इभेन्चुअली चाहिँ त्यस्तो खालको फिल्महरू बन्न थाल्यो भने चाहिँ एज एन एक्जिबिटर हामीले पनि फाइदा गर्छौँ र एज अ प्रड्युसर्सहरूले पनि त्यो फाइदा गर्न सक्छ भन्ने हिसाबले। अनि कागबेनी चाहिँ हामीले प्यारलली सुट गरिरहेको थियौँ। यताबाट हामीले त्यो कागबेनी गर्नलाई फेरि हामीले होल सेट किन्यौँ, अनि टुकेको प्रोजेक्ट त्यो क्यामेरा किन्यौँ, त्यसको अडिट पोस्ट प्रडक्सनको सेटअप्सहरू किने, सबै हामीले अफिसमा त्यहाँ इस्टाब्लिस गऱ्यौँ होइन, एडिटिङ सेडिटिङ सबै। अनि प्यारलली चाहिँ हामीले युएफओसँग अग्रिमेन्ट गरेर बल्ल बल्ल उसलाई मनाएर हामीले 14 सेट डिजिटल चाहिँ लिएर आयौँ। अनि नेपालको सबभन्दा चल्ने 14वटा हलमा त्यो राखेर अनि हामीले कागबेनी रिलिज गऱ्यौँ। अनि कागबेनी रिलिज गर्दाखेरि प्रब्ली भनौँ न एसियामै first digitally made film, digitally distributed film and digitally exhibited film थियो कि।
First in Asia,
तिनीहरूले 3D भन्थ्यो कि, त्यो DDD भयो होइन। सो फर्स्ट टाइम नै त्यो त्यसरी गरेको त्यो प्रोजेक्ट थियो। अनि अब क्वालिटी वाइज प्रब्लम थिएन। अब स्क्रिप्ट वाइज कस्तो छ भने अलिकति आर्ट हाउस खालको सिनेमा थियो होइन, आर्टिस्टहरू पनि सबै स्टेजबाट भनौँ न स्टेजबाट आएकाहरू थिए, सब थिएटर ब्याकग्राउन्डका थिए।
सब थिएटर ब्याकग्राउन्ड,
अनि त्यसले गर्दाखेरि अब एक्टिङमा पनि एकदमै राम्रो थियो, सबै कुराले राम्रो थियो फिल्म होइन। अब उसले
रेबल मुभी भनौँ न, नेपाली फिल्म इन्डस्ट्रीको एउटा रेबल मुभी।
त्यसमाथि अब भूषणले पनि त्यसमा राम्रो काम गरेको थियो होइन। अब 14वटा हलले कति पैसाको कमाइदिन्छ होइन। एउटा त अल्टरनेटिभ खालको फिल्म थियो, आउट अफ बक्स खालको फिल्म थियो, त्यसमाथि जम्मा 14वटा हलमा लगाउँदा त रेभेन्यूको हिसाबले चाहिँ खासै थिएन।
एक्ज्याक्ट
तर सिग्निफिकेन्स के थियो भने जुन कुरा हामीले विश्वास गरिरहेको थियौँ कि यो कुराले नेपालको इन्डस्ट्रीलाई चाहिँ चेन्ज गर्छ, फिल्म इन्डस्ट्रीलाई चेन्ज गर्छ डिजिटलले, त्यो कुरामा चाहिँ हाम्रो एकदमै त्यो जुन विश्वास थियो त्यो चाहिँ भनौँ न रियालिटीमा कन्भर्ट भयो होइन। अब यता हामीले कागबेनी बनाइरहेको छु, डिजिटल इक्विपमेन्ट्स ल्याइसकेँ, इन्डस्ट्रीमा ठुलो बहस चलिरहेको थियो कि डिजिटलमा फिल्म दिने कि नदिने होइन, दियो भने फेरि सबै विदेशी फिल्म त्यसमा आइदिन्छ, नेपाली फिल्म ओह्रालो लाग्छ भन्ने थियो। तर हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गरिरहेको थियौँ कि होइन, त्यो विदेशी फिल्म त छँदैछ नि, नेपालमा सुरुवातै विदेशी फिल्मको देखाउनेबाटै भएको हो। तर अब त्यो टेक्नोलोजीले नेपाली पनि देखाउन सक्छ, विदेशी पनि देखाउन सक्छ, तर त्यो टेक्नोलोजीलाई चाहिँ हामीले हाम्रो फेभरमा, नेपाली इन्डस्ट्रीको फेभरमा कसरी ल्याउने भन्ने कुरा पो सोच्ने हो त होइन भनेर। अनि बल्ल बल्ल एक वर्षको त्यो राष्ट्रिय बहस जस्तो छेडेर अनि एउटा नियमावली बनाएर अनि बल्ल ल डिजिटललाई आउन यसरी आउन दिने भनेर होइन। अब यत्तिकै ल्याएर हालेर देखाइदिएको भए पनि खासै थाहा नहुने। तर अब हाम्रो इन्ट्रेस्ट चाहिँ के थियो भने यो त इन्डस्ट्री नै कन्भर्ट गर्ने कुरा थियो होइन, दुई चारवटा हलले राखेर हुँदैन। त्यसले गर्दाखेरि यो इन्डस्ट्री नै यदि त्यो कन्भर्ट गर्ने हो भने त यसमा त अब स्टेक होल्डर्सहरूको सहयोग पनि चाहियो होइन, अथोरिटीको त्यसमा बुझाइ पनि चाहियो भन्ने हिसाबले अनि बल्ल बल्ल एक वर्ष लगाएर अनि त्यो कुरा चाहिँ इस्टाब्लिस गर्न सकियो होइन। अनि कागबेनीसँगै हामीले सानो संसारको पनि ट्रेलर रिलिज गरेका थियौँ। अनि त्यसको लगत्तै पछि हामीले त्यो सानो संसार पनि रिलिज गऱ्यौँ। अब कागबेनी चाहिँ अलिकति आर्ट हाउस खालको सिनेमा थियो, तर सानो संसार त out and out commercial थियो। तर सानो संसारको बेलामा चाहिँ हामीले 25वटा इन्स्टलेसन गरिसकेका थियौँ, तर 25वटाले पनि खासै केही हुँदैन, फेरि आउट अफ बक्स खालको फिल्म, फेरि अर्कै खालको एउटा कमर्सियल फिल्म होइन, मान्छेहरूलाई डाइजेस्ट गर्न पनि अलिकति टाइम लागिरहेको थियो। अनि त्यसपछि अब त्यो बेलाको एकदम अब कहलिया फिल्म मेकर अहिलेसम्म अब छवि ओझा होइन, अनि उहाँलाई हामीले एकदम कन्भिन्स गरेर ल डिजिटलमा फिल्म बनाउनुहोस् भनेर अनि उहाँलाई कन्भिन्स गरेर अनि उहाँलाई पनि डिजिटलमा फिल्म बनाउन लगाएँ। इनिसियल डेज चाहिँ गाह्रो थियो, तर भविष्य चाहिँ त्यहीँ छ भन्ने कुरा चाहिँ सबैले बुझिहाले होइन। अब नेगेटिभमा तिमीले फिल्म सुट गर्न गयो भने कतिवटा रिटेक लिने त, त्यो त नेगेटिभ त वेस्ट भइरहेछ। अब डिजिटलमा त जति रिटेक लियो भने पनि खासै समस्या भइरहेको छैन होइन।
अनि त्यो जब काम गर्दै गएपछि सबैजनाले बुझ्न थाले कि यो त सजिलो छ, सस्तो छ, इफेक्टिभ छ, भनेको सर्ट कहाँबाट ल्याउने, कहाँ ल्याउने, कहाँ जोड दिने, जे पनि गर्न मिलिरहेछ भनेपछि जब त्यसको इम्पोर्टेन्स बुझ्न थालिसकेपछि चाहिँ अनि बिस्तारै इन्डस्ट्री चाहिँ डिजिटलमा कन्भर्ट भयो।
सजिलो छ, इफेक्टिभ छ।
हामीले त्यो अभियान चाहिँ सुरु गरेको 2007तिर हो। अनि 2008मा हामीले कागबेनी पनि रिलिज गरेँ, सानो संसार पनि गरेँ। बाई 2010 चाहिँ हामीले नेपालको सबै हललाई चाहिँ डिजिटलमा कन्भर्ट गरेर भनौँ न रिजनमै होइन, प्रब्लली संसारमै होला कि नेपाल पहिलो देश जहाँ कि 100% डिजिटल भएको चाहिँ in the span of 3 years।
In span of 3 years.
अनि किन पोसिबल थियो भन्दाखेरि अब इन्डियामा त्यतिखेर 10,000 सिनेमा हल थियो होइन, अब नेपालमा जम्मा 75वटा सिनेमा हल थियो, अनि त्यो पोसिबल त भइहाल्यो। अब दोस्रो कुरा त्यतिखेर अब भनौँ न एनएफडिसी पनि बिक्रीमा थियो होइन। अब एनएफडिसी किन्न गयो भने त्यहाँ सबै एनालगको सेटअप थियो, एउटा एउटा एनालगको मसिनकै तिम्रो 100 करोड पर्छ। हामीले यहाँ 2 करोडमा प्यारलल इन्डस्ट्री सुरु गर्न सकिन्छ भने फेरि त्यत्रो त्यो एनालगमा किन जाने भनेर हामी एनएफडिसीतिर पनि लागिनौँ। अनि यसरी नै एउटा प्यारलल इन्डस्ट्री स्टार्ट गरौँ, डिजिटलको प्यारलल इन्डस्ट्री स्टार्ट गरौँ। हामीले 2 करोडको बजेट राखेको थियौँ, 2 करोडमा हामीले क्यामेरा पनि किन्यौँ, फिल्म पनि बनायौँ, इक्विपमेन्ट्सहरू पनि ल्यायौँ, हलहरूमा इन्स्टल पनि गऱ्यौँ। र त्यो एउटा भनौँ न विश्वासले आज नेपाली फिल्म इन्डस्ट्री नै टर्न अराउन्ड भयो। र कुनै दिन कसैले एकदमै राम्रो फिल्म बनाइदियो भने त्यो कतिसम्म भाइरल जान सक्छ त्यो अहिले कसैको इमेजिनेसनमा छैन, तर कुनै दिन त्यो त्यस्तो खालको फिल्म आयो भने थाहा हुन्छ भन्ने नभन्दै लुट आयो। अनि लुट जब पहिलो हप्ता त खासै थिएन, जब सेकेन्ड विकमा जब त्यो लुटले पिकअप लिएर जब त्यो फिल्म भाइरल जान थाल्यो अनि बल्ल सबजनाले भनौँ न डिजिटलको बेनिफिट होइन, डिजिटलको महत्त्व सबै कुरा चाहिँ त्यतिखेर चाहिँ बुझियो भनौँ न।
खासै त्यस्तो थिएन। बुझेँ। एक्जिबिसन र मेकिङमा गइसकेपछि अब हजुरहरूले फेरि एउटा यो एप्पल इन्टरटेन्मेन्ट भनेर डिस्ट्रिब्युसन त्यो फर्स्टदेखि नै सुरु भएको हो?
किनभने अब त्यतिखेर जब हामीले जय नेपाल सुरु गरेका थियौँ, जय नेपाल सुरु गर्दाखेरि त नेपालमा इङ्ग्लिस फिल्म त कसैले पनि ल्याउँदैन थिए।
मुभी त लिएर आउनु
अनि सुरुमै अब नियम थियो, कम्पनी चाहियो, त्यो उसको डिस्ट्रिब्युसनको इजाजत पत्रहरू लिनु पर्यो। अनि त्यसले गर्दाखेरि हामीले जय नेपाल सुरु गर्दाखेरि नै हामीले एप्पल इन्टरटेन्मेन्ट चाहिँ त्यही बेला नै सुरु गरिसकेका थिएँ। अनि त्यही भएर एप्पल चाहिँ भनौँ न हाम्रो क्युएफएक्सको एउटा सिनेमा डिस्ट्रिब्युसनको विङको रूपमा चाहिँ सुरुदेखि नै थियो। अनि हामी चाहिँ धेरै त्यो भनौँ न बम्बे गएर सुरुमा इङ्ग्लिस फिल्म लिनलाई र पछि हिन्दी फिल्महरू लिन जाँदाखेरि चाहिँ अलमोस्ट सबै त्यहाँको भनौँ न हलिउडको स्टुडियोज र बलिउडको सेटअपमा चाहिँ हाम्रो सबैसँग परिचय चाहिँ भइसकेको थियो एप्पलको कारणले। अनि it came to a point where probably we were distributing almost 95% of foreign content के। अनि so Apple has been a very important part of our journey.
त्यही त, Apple इन्टरटेन्मेन्ट भयो, त्यसपछि क्युएफएक्स आयो, अनि डिसिएन भन्ने पनि फेरि एउटा नयाँ च्याप्टर जोडियो।
त्यसपछि के भयो भने जब यो डिजिटलको कुराहरू हामीले गऱ्यौँ, कागबेनी रिलिज भइसकेपछि चाहिँ अब जति नलेज हामीले यो डिजिटलमा हालेका थियौँ त्यो नलेज त हामीसँग थियो होइन। अनि यो नलेजलाई चाहिँ कहीँ लगेर त राख्नु पर्यो भनेर अनि हामीले digital cinema Nepal private limited भन्ने कम्पनीको परिकल्पना गऱ्यौँ। अनि त्यो कम्पनीमा अब त्यो बेलामा एकदमै डर्टी पोलिटिक्सहरू हुन्थ्यो, स्पेसली डिजिटलको कारणले। अनि त्यसमा चाहिँ अलिकति बलियो मान्छेहरू डिसिएनमा आओस् एज अ पार्टनर, अनि त्यो भयो भने त्यो कम्पनी चाहिँ सस्टेन गराउन सकिन्छ भनेर अनि हामीले पूर्व पश्चिम सबै राम्रो राम्रो एक्जिबिटर्सहरू अनि निर्माताहरू होइन, त्यसपछि कर्पोरेट हाउसहरूको पनि सहभागिता होस् डिसिएनमा, र त्यसले चाहिँ भविष्य चाहिँ डिसिएनतिरै हुन आउँछ भन्ने हिसाबले हामीले जम्मा 13जना डिसिएनमा आजको दिनमा पनि हामी 13जना पार्टनर छौँ। अनि त्यो कम्पनी फर्म गरेर त्यो नलेजहरू सबै हामीले त्यहाँ ट्रान्सफर गरेर अनि फर्मल्ली अनि डिसिएनले चाहिँ अनि युएफओ मुभिज रिप्रेजेन्ट गर्ने गरेर त्यसरी हामीले सेटअप गऱ्यौँ।
त्यो होल एउटा इकोसिस्टमै बनाउनु भयो नि त तपाईँहरूले, फ्रम मेकिङ टु एक्जिबिसनसम्म पुरै प्रोसेसलाई चाहिँ एउटा इकोसिस्टममा लिएर आएर चाहिँ
अनि त्यो इकोसिस्टम बनाएर त्यसलाई एक्जिबिसनसम्म ल्याएर, तर छुट्याइदियौँ हामीले होइन। डिस्ट्रिब्युसन छुट्टै विङ थियो, एक्जिबिसन छुट्टै विङ थियो, अनि यो नलेज पनि डिजिटलको यसलाई छुट्टै विङ बनाएर अनि डिसिजनमा लगेर हामीले सफ्ट ल्यान्डिङ गराइदियौँ। अनि डिसिजन आफ्नो भनौँ न इन्डिपेन्डेन्टली उसले आफ्नो काम गर्न थालिहाल्यो। बेसिकली सर्भिस प्रोभाइडिङ हो त्यो, ब्याक आफ्टर सर्भिसको कामहरू चाहिँ डिसिजनले सुरु गर्यो। अनि त्यसपछि के भन्छ ठ्याक्कै त्यही बेलामा अनि बिग यो के अरे सिटी सेन्टर मल जो कन्स्ट्रक्सन भइरहेको थियो, अनि त्यसको ओनर्सहरूले हामीलाई अप्रोच गर्नुभयो, माथि हामीसँग मल्टिप्लेक्स छ, 3टा स्क्रिन छ, गर्ने भनेर। अनि गर्न त गर्ने भनेर अनि हामीले पनि आर्किटेक्टहरू त्यतिखेर हायर गरेर हामीले उसमा के भन्छ सिटी सेन्टरको त्यो बनिरहेको हलमा गएर हामीले धेरै समय स्पेन्ड गऱ्यौँ, त्यसको डिजाइनहरूमा सबै हेरिदियौँ होइन। अनि हामीसँग अग्रिमेन्ट गर्ने पोइन्टमा कुरा आउँदाखेरि उनीहरूले चाहिँ ठ्याक्क बिग सिनेमाज भनेर अब भनौँ न इन्डियाकै
फ्रेन्चाइज
फ्रेन्चाइज पनि होइन, उसकै इन्भेस्टमेन्ट हो, बिगकै इन्भेस्टमेन्ट हो।
इन्भेस्टमेन्ट
अनि त्यसरी उनीहरूले त्यो कुरो रेन्टमा चाहिँ उसलाई बिग सिनेमालाई दिएर रेन्टमा दिइदिएन। अनि हाम्रो लागि चाहिँ अब भनौँ न in terms of time, in terms of knowledge सबै हामीले सबै गरिसकेका थिएँ।
knowledge experience
अनि उसले अरूलाई दिँदैदाखेरि चाहिँ हामी अलिकति के भन्छ डिससेटिस्फाइड पनि थियौँ। अनि त्यसपछि अब के गर्ने त भनेर गर्दा गर्दै ठ्याक्क सिभिल मल चाहिँ बनिरहेको, त्यहाँ पनि सिनेमा हल भएको, अनि त्यहाँको ओनर्सहरूसँगबाट कुरा आउन थालेपछि अनि फेरि हामी त्यहाँ हेर्न गयौँ। हेर्न जाँदाखेरि अब सिभिल मलको बेस्ट पोइन्ट चाहिँ के थियो भने त्यो चाहिँ लोकेसन होइन, र त्यसमाथि अब शहीद गेट मेजर अब ट्रान्सपोर्टेसनको हबै भइहाल्यो, अब न्यु रोडको मुखमै भइहाल्यो, पछाडिबाट त अब न्यु रोडै कनेक्टेड भइहाल्यो।
location
अनि त्यो सब पोइन्ट अफ भ्यूले चाहिँ सिभिल मल चाहिँ it should work भन्ने खालको भयो, ब्लेसिङ इन डिस्गाइज भयो होइन।
blessing in disguise भएछ। एक्ज्याक्टली, कहिलेकाहीँ अपर्च्युनिटी आउँदा आउँदा पनि गएपछि चाहिँ लाइक नेक्स्ट बेस्ट अपर्च्युनिटी आइदिन्छ। सो सिभिल मलबाट चाहिँ क्युएफएक्सले चाहिँ आफ्नै लगानीमै चाहिँ मल्टिप्लेक्सहरू बनाउन सुरु गर्नुभयो होइन?
बनाउन सुरु गऱ्यौँ। तर अब सिभिल मलको हामीले त्यो लियौँ, प्रपर्टी लियौँ, त्यसमा अनि अब फेरि एउटा एज अ अन्टरप्रेन्योर एउटा डाउट चाहिँ के थियो भने चल्छ कि चल्दैन, चल्छ कि चल्दैन। र फेरि कस्तो छ भने अब कुनै अब अरूको बिल्डिङमा गएर आफ्नो बिजनेस गर्न जाँदाखेरि बिल्डिङको कोअपरेसन चाहिँ एकदमै नेसेसरी हुन्छ होइन। अब कुनै पोइन्टमा यदि उसले बिल्डिङले सहयोग गरिदिएन, अब टाइममा एस्केलेटर बन्द गरिदियो अथवा लिफ्ट चलेन भने त मान्छे कसरी माथि तल गर्ने त होइन, त्यो त सर्भिसमा त।
सर्भिसमा ठ्याक्क फरक हुन्छ।
अनि त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ कन्डिसन के राख्यौँ भने तपाईँहरू पनि यसमा पार्टनरसिप हुनुपर्छ बिल्डिङमा होइन, तपाईँहरू पनि पार्टनर हुनुभयो भने हामीलाई सर्भिसहरू ग्यारेन्टी हुन्छ, तपाईँहरू पार्टनर बस्नुहोस् अनि हामी गर्छु भनेर अनि उहाँहरूलाई हामीले पार्टनरसिपमा ल्याएर अनि त्यसपछि अनि हामीले सिभिल मल बनाउँदै थियौँ। सिभिल मल बनाउँदाखेरि अनि हामीले के रियलाइज गऱ्यौँ भने अब यता जय नेपाल छ आफैमा ल्यान्डमार्क छ, कुमारी छ आफैमा ल्यान्डमार्क छ होइन, अब सिभिल मल त भर्खर बनिरहेछ, अब त्यो त ल्यान्डमार्क त होइन, तर हामीले आफूलाई चाहिँ कसरी चिनाउने त, एउटा ब्रान्ड त चाहियो, अनि जुन ब्रान्डले चाहिँ हामीलाई एटलिस्ट चिनाउँछ।
ब्रान्डिङ
अनि त्यसपछि जय नेपाल कुमारी भन्नु परेन, अनि त्यो ब्रान्डले नै हामीलाई चिनाउँछ भन्ने हिसाबले अनि हामीले फेरि कन्सल्टेन्ट्सहरू हायर गऱ्यौँ। अनि हामीले के सोच्यौँ भने अब बिजनेस गर्ने तरिका पनि चेन्ज गर्नु पऱ्यो। हामीले नेपालको फर्स्ट सिनेमा कर्पोरेट हाउसको क्रिएसन गर्नुपर्छ र हामीले मान्छेहरू पनि त्यही अनुसारको हायर गर्नुपर्छ र अब यो मम एन्ड पप स्टाइलबाट निस्केर चाहिँ एउटा कर्पोरेट स्टाइलले चाहिँ यो बिजनेस गर्नुपर्छ। अनि जब हामीले त्यो सिभिल मलको त्यो के भन्छ हललाई हामीले अपरेसनमा ल्याउँछौँ, त्यतिन्जेलसम्म हामीसँग यो सेटअप पनि हुनु पऱ्यो, प्रोफेसनल म्यानेजमेन्टको एउटा सेटअप पनि हुनु पऱ्यो र हामीसँग एउटा ब्रान्ड पनि हुनु पऱ्यो भनेर अनि त्यसमा हामीले कन्सल्टेन्ट्सहरू हायर गरेर अनि त्यसमा हामीले मेहनत गरिरहेको थियौँ। प्यारलली हामीले ब्रान्ड पनि बनायौँ क्युएफएक्स सिनेमाज भनेर, र प्यारलली हामीले मान्छेहरू पनि हायर गर्न थाल्यौँ, तिनीहरूलाई ट्रेनिङहरू गर्न थाल्यौँ। भनौँ न हामीलाई चाहिँ सुरुदेखि के लाग्थ्यो भने हाम्रो अफिस चाहिँ, हाम्रो बिजनेस चाहिँ सुरुदेखि नै त्यो जेन्डर इक्वालिटी चाहिँ हुनुपर्छ होइन भन्ने चाहिँ सोच थियो। त्यसले गर्दा हामीले धेरैजना अब फिमेल्सहरूलाई चाहिँ अफिसमा इन्भल्भ गर्न खोजेको, इन्टरभ्यू चाहिँ दिन आउने, अनि जब जबको बेला आउँछ अनि फ्यामिलीले केही न केही रिस्ट्रिक्सन लगाइदिने, अनि टु the extent हाम्रो त्यो कन्सल्टेन्टले गएर फ्यामिलीहरूलाई पनि भेट्न जाने कि होइन यो सिनेमा हलमा होइन, यो त अफिस हो, कुनै पनि अरू अफिसमा काम गरे जस्तो हो भनेर कन्भिन्स गर्न जानुपर्ने।
जबमा
अनि त्यसरी त्यसरी हामीले मान्छे ल्याएर अनि जब हामीले यो भनौँ न जैन सिभिल मल खोल्दाखेरि ब्रान्ड पनि भयो र एउटा म्यानेजमेन्ट पनि भयो। अनि त्यसले गर्दाखेरि अनि अहिलेसम्म भनौँ न त्यो पोइन्टदेखि अहिले यो पोइन्टसम्म आउँदाखेरि चाहिँ हामी बाहेक अहिलेसम्म अरू कसैले चाहिँ सेकेन्ड सिनेमा कर्पोरेट हाउस चाहिँ कसैले बनाउनु पनि सकेन, गरेको पनि छैन, कसैको पनि लक्ष्य पनि त्यतातिर देखिएन।
छैन।
सबैजना सर्ट टर्म र अझै पनि त्यही ट्रेडिसनल पारामै बिजनेसहरू चाहिँ भइरहेको देखिन्छ।
त्यसको एउटा चाहिँ मेजर फ्याक्टर चाहिँ के हो भन्छु भने सबैजनासँग नकिम उद्दिन छैन भनौँ न, किनभने somewhat you are like an investment magnet. तपाईँको पहिल्यैदेखि नै जस्तै तपाईँसँग हाइड्रो पावरको पनि प्रोजेक्टहरू थियो, तपाईँले त्यसमा इन्भेस्टमेन्ट जुटाइदिने काम गर्नुभयो, अनि त्यसपछि यता फेरि आउनुभयो from renovation to civil mall, अब लबी मल त मलै आफैले बनाइदिनेसम्म चाहिँ यो इन्भेस्टमेन्टहरू चाहिँ कसरी आउँछ तपाईँलाई? अब यो हुन्छ नि, how do you think about it, कसरी म्यानेज गर्नुहुन्छ यो चिजहरू चाहिँ? फन्डिङहरूको केसहरू जस्तै कति स्टार्टअपहरू पनि फेल हुन्छ त यही कारणले नि, फन्ड्स कहाँबाट ल्याउने त, आफूसँग त हुँदैन। कसरी चाहिँ मान्छेले अप्रोच गर्ने, कसरी चाहिँ यसलाई भनौँ भने डिफ्रेन्ट इन्भेस्टर्सहरूलाई कसरी सेटिस्फाई गर्ने, एउटा केही बेसिक प्लान त हुनु पऱ्यो नि मान्छेसँग। अनि समहाउ तपाईँलाई चाहिँ यो इन्भेस्टमेन्ट र फन्डिङको कहिले प्रब्लमै भएन। अब that's inbuilt or genuine or God gifted के हो यो चाहिँ?
कस्तो छ भने हामी कुनै पनि काम गर्न जाँदाखेरि हाम्रो इन्टेन्सन चाहिँ जहिले पनि क्लियर हुनुपर्छ होइन। अनि लक्किली हामी तिनैजना पार्टनर चाहिँ हामी जहिले पनि हाम्रो इन्टेन्सन्सहरू चाहिँ जहिले पनि क्लियर, हामी जहिले पनि राम्रो काम गर्ने होइन। र राम्रो काम गर्नलाई अब एउटा त पैसा पनि चाहियो नयाँ बिजनेसको लागि, र दोस्रो चाहिँ पार्टनर्सहरू पनि चाहिन्छ होइन। तर अब हामीले एकदमै राम्रो सेटअप गऱ्यौँ, हाम्रो सबै कुरा प्रोफेसनल गरिसकेपछि हिसाब किताब सबै अब ट्रान्सपरेन्ट बिजनेस भइसकेपछि अनि भनौँ न पार्टनर्सहरू ल्याउन पनि गाह्रो भएन, किन त्यो ट्रान्सपरेन्ट बिजनेस हो र इन्टेन्सन राम्रो छ होइन। त्यसले गर्दा अब जस्तो सिभिल मल सकिन बित्तिकै अनि हामीले अब what next भन्ने कुरा आउँछ होइन। अनि त्यति बेला अनि हामीले के सोच्यौँ भने पाटन साइडमा सिनेमा हलै छैन होइन। र पाटन चाहिँ अब भनौँ न काठमाडौँको सबभन्दा अफ्लुएन्ट एरिया, पैसा भएको एरिया पाटन हो होइन। भावरको आइएनजिओजहरू, युएनदेखि आइएनजिओजहरू सबै यहीँ छ, मेजर कलेज र स्कुल्सहरू यहीँ छ होइन। र लाहुरेको समुदाय पनि यतै छन् होइन। अनि हामीले के सोच्यौँ भने यो ललितपुर विशाल बजार यो बनिसकेको एउटा बिल्डिङ थियो, यसको छतलाई चाहिँ रेन्टमा लिएर अनि यहाँ हामी हल बनाउँछु भनेर हामीले आयौँ। धेरै पटक आउँदाखेरि अनि बल्ल हामीले अग्रिमेन्ट पनि गऱ्यौँ। अनि गरिसकेपछि के रियलाइज गऱ्यौँ भने यो बिल्डिङ चलि नै रहेको थिएन होइन। अनि र म्यानेजमेन्ट पनि त्यस्तै थिए, उनीहरू फाइनेन्सियल प्रब्लममा पनि थिए। अनि उहाँहरू चाहिँ मेरो फेरि एकदमै मिल्ने दाइ साथीहरू थिए। अनि मैले उहाँहरूलाई भने कि तपाईँहरू जबरजस्ती गर्नुभन्दा बरु बेचिदिनुहोस्, बिल्डिङ बेचिदिनुहोस् भन्दाखेरि कसले किन्छ भने मैले भने अब हामी पनि आउँला किन्नलाई, अरूहरू पनि आउला, एटलिस्ट तपाईँलाई के भन्छ एउटा सल्युसन चाहिँ हुन्छ। तर जुन स्टाइलले चलाइराख्नु भएको छ त्यो स्टाइल त भविष्य छैन भनेपछि उहाँहरूले इन्टरनल बोर्ड मिटिङहरू गर्नुभयो, ल हुन्छ ल बेच्ने भनेर उहाँहरूले पत्रिकामा चाहिँ त्यो निकाल्नुभयो, नोटिस निकाल्नुभयो कि सेयर बेच्ने भनेर। सो न्यु रोड विशाल बजारको चाहिँ यो बिल्डिङमा चाहिँ 58% सेयर थियो। अनि हामीले चाहिँ त्यो टेन्डर भऱ्यौँ कि ल 100को सेयर 110मा हामी सबै किन्छु भन्दाखेरि अरूहरूले पनि हालेको थिए, तर सबै किन्नेमा चाहिँ हामी पऱ्यौँ र उहाँहरूले हामीलाई बेचिदिनु भयो। अब पैसा कहाँबाट आउँछ भन्दाखेरि कुनै काम हामी गर्छु भनेर ठानिसकेपछि होइन त्यो होल युनिभर्सै मिलेर नि त्यो बाटो बनाइन्छ के होइन।
Law of attraction.
अब लिमिटेड पैसा थियो, सेयर किन्यौँ, त्यसपछि मूल्याङ्कन गरेर अब 37 करोडमा यो बिल्डिङ हामीले किन्यौँ। अब ब्याङ्क लोन्सहरू सबै हाम्रोमा ट्रान्सफर भयो, सबै कुरा भयो, उहाँहरूलाई दिनुपर्ने पैसाहरू दियौँ। अनि हामीलाई त पार्टनर त चाहिइ नै रहेको थियो। अनि हामीले पार्टनर्सहरू खोज्यौँ। अनि त्यतिखेर एकजना पार्टनर एकदम दरिलो पार्टनर पनि पायौँ होइन। अनि त्यो पार्टनरलाई हामीले 70% सेयर यसको दिएर हामी चाहिँ 30%मा बस्यौँ, किनभने अब हाम्रो हैसियतै नपुग्ने, भर्खर सिभिल मल बनाएको, हामीसँग त्यस्तो भनौँ न राम्रो क्यास फ्लो पनि थिएन। थियो, हाम्रो सबै बिजनेस राम्रो गरिरहेको थियो, तर सबै बिजनेसको त पेमेन्ट्सहरू पनि त छ नि होइन।
आफ्नै आफ्नै अपरेटिङ कस्टहरू छ।
आफ्ना अपरेटिङ कस्ट छ, आफ्नै ब्याङ्कको लोन्सहरू छ, त्यो गर्दा गर्दा हामीलाई आउने भनेको त थोरै पैसा हुन्थ्यो। त्यसले गर्दा यो प्रोजेक्टमा अब हामी आइहाल्यौँ, लिइहाल्यौँ। पहिला 58% सेयर किन्यौँ, बाँकी त्यसपछि बाँकीको त्यो 42% सेयर किनेर 100% सेयर चाहिँ किन्यौँ। अब यसको भनौँ न ब्याङ्कको लोनहरू थियो, यसको लाइबिलिटिजहरू थियो, र फेरि यो बिल्डिङमा भएको 50% पसलहरू चाहिँ भनौँ न पहिलो म्यानेजमेन्टले चाहिँ 25 इयर्सको लिज साइन गरेर 25 वर्षको पैसै लिएर दिइसकेको थियो होइन। त्यसले गर्दा अब यसलाई यदि हामीले मलमा कन्भर्ट गर्ने हो भने त त्यो त बाइब्याक गर्नु पऱ्यो होइन। सो हामीले पार्टनर पायौँ, त्यो पार्टनरले भनौँ न 70% लिनुभयो, उहाँले पैसा पनि हालिदिनु भयो। अनि त्यो हालिसकेपछि हामीले अनि त्यो पैसाले चाहिँ त्यो यहाँको पसलहरू बाइब्याक गर्न थाल्यौँ र 100% नै आफ्नो त्यसमा ल्याएर अनि त्यसको दिल्लीबाट भनौँ न एकदमै प्रख्यात आर्किटेक्चरल कम्पनी जसले इन्डियामै धेरैवटा मल्सहरू बनाएको थिए, अनि तिनीहरूलाई ल्याएर अनि यसको रिडिजाइनिङहरू गरेर यसको प्रोजेक्ट बनाएर अनि बल्ल बल्ल अनि हामी एक वर्षमा पछि अनि ब्याङ्क गएँ लोनको लागि। एक वर्षमा हामीले समस्या पनि सबै टुङ्ग्यायौँ, डिजाइनहरू पनि सबै गऱ्यौँ, प्रोजेक्ट पनि रेडी गऱ्यौँ, ब्याङ्क गएँ। ठ्याक्क त्यही बेलामा ब्याङ्कमा रिसेसन भइदियो, नेपालको फर्स्ट रिसेसन होइन। अब ब्याङ्कहरूसँग त पैसै छैन, अनि एक वर्ष यत्तिकै कुर्नु पऱ्यो। अब एक वर्ष आफ्नो भएको पैसा पनि अड्किसक्यो होइन। अब यो उसमा भएको ब्याङ्कको जुन लोन छ त्यो लोनको पनि इन्ट्रेस्ट र प्रिन्सिपल तिरी नै राख्नु पऱ्यो। र एक वर्ष जब प्रोजेक्ट स्टल हुँदाखेरि त हामी जस्तो यस्तो सानोतिनो कम्पनीले त कसरी धान्ने त। र जो साथी यसमा पार्टनर हुन आउनु भएको थियो उहाँको पनि सिचुएसन बिग्रिँदै गयो, किनभने सबैजनाको त त्यो रिसेसनले हिट गर्न थाल्यो। अनि उहाँले पनि फेरि हामीलाई बोलाएर के भनिदिनु भयो भने अब समय अनुकूल भएन, अब तपाईँहरू म त यो सेयर तपाईँहरूलाई नै फर्काइदिन्छु, तपाईँहरूले बिस्तारै बरु मेरो पैसा फर्काइदिनुहोस् भनिदिनु भयो। फेरि उहाँले आफ्नो सेयर पनि हामीलाई ट्रान्सफर गरिदिनु भयो अनि एउटा कागज गरेको भरमा सबै दिइदिनु भयो। सो अघि भने जस्तै अब त्यो एउटा काम गर्छु भनेर आँटिसकेपछि त्यो बिस्तारै सबै कुरा चाहिँ मिल्दै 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 आउँछ होइन। अनि एक वर्षपछि अनि बल्ल फेरि ब्याङ्कमा गएर अनि अप्रोच गरेपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ ल हामी लिड गरेर त्यसको गरिदिन्छु भन्न बित्तिकै अनि बल्ल यो प्रोजेक्ट चाहिँ ल अब आउने भयो भनेर। सो I literally भनौँ न spent 5 years for Labim project personally.
personally पनि तपाईँले
5 वर्ष नै मेरो समय चाहिँ यसमा लाग्यो। तर यसले चाहिँ सिकाउन चाहिँ धेरै सिकाइदियो होइन, धेरै पाठहरू पढियो, धेरै मान्छेहरू चिनियो, पाठ पढियो र यो बिजनेस भनौँ न सिक्यो। र मलाई लाग्छ कि अब जुन लगनशीलताका साथ हामी आफ्नो व्यवसाय गर्छौँ अनि त्यो चाहिँ त्यसको रिफ्लेक्सन चाहिँ म देखिन्छ नि। अब अहिले काठमाडौँको सबभन्दा अथवा नेपालकै सबभन्दा राम्रो मलमा गनिया छ
नेपालकै राम्रै सबभन्दा मलमै गनिन्छ, वान एन्ड the only मल भनेरै गनिन्छ,
होइन, त्यसमाथि अब सफा छ, सुग्घर छ, व्यवस्थित छ, सबै कुरा छ, मेन्टेन छ होइन।
मेन्टेन छ होइन।
अनि हामी जे कुरा छौँ, हामी जस्तो छौँ त्यो कुराको रिफ्लेक्सन चाहिँ यहाँ देखिन्छ होइन,
Exactly what QFX stands for, Labim मलले अहिले त्यही नै इनहेरिट गरेको छ।
इनहेरिट गरेको छ होइन।
अनि क्युएफएक्सको अब चाहिँ आएर फ्रेन्चाइज सिस्टम पनि मा गइसकेको छ होइन। So how many total, how many QFX are there right now? Owned एउटा, फ्रेन्चाइज एउटा चाहिँ
एज अफ टुडे हाम्रो चाहिँ क्युएफएक्सको 11वटा प्रपर्टी छ, केही काठमाडौँमा र केही बाहिर छन् होइन। फ्रेन्चाइज किन भन्ने क्वेसनमा चाहिँ के छ भने सबै प्रपर्टिजहरूमा हामीले आफै लगानी गर्न नसक्ने अघिकै जस्तो होइन, कति होइन नेपालमा अब विदेशमा भएको भए त एउटा सक्सेसफुल बिजनेस छ भने त्यसमा पैसा इन्भेस्ट गर्न मान्छे धेरैजना आउँछ कि, अनि त्यसमा एन्जल फन्ड भनिन्छ, स्टार्टअप फन्ड्सहरू छ अथवा हेज फन्डहरू छ, भेन्चर फन्डहरू छ, नाना किसिमको पैसा पाउँछ होइन।
एक्ज्याक्टली कति लोन मात्र खोजिराख्ने।
अनि नेपालमा भनेको इक्विटी हाल, ब्याङ्कको लोन लियो, यो दुईवटा बाहेक थर्ड अप्सन छैन होइन।
भाइ अरू अप्सनै छैन।
अनि हरेक प्रोजेक्टमा अनि कहाँबाट ल्याएर इक्विटी हाल्ने त होइन, ग्रो पनि गर्नु पऱ्यो र एउटा समयमा ग्रो गर्नु पऱ्यो होइन सबैतिर। अनि त्यो गर्न पनि नसक्ने भनेपछि अनि के गर्ने त भनेर अनि हामीले फ्रेन्चाइजको मोडल निकाल्यौँ। अनि त्यो फ्रेन्चाइजको मोडलमा सबभन्दा पहिला हामीले नारायणघाटमा जलमा गऱ्यौँ, क्युएफएक्स जलमा भनेर। त्यसपछि पोखरामा के भन्छ पोखरा सिनेप्लेक्स जुन हल थियो त्यसलाई चाहिँ क्युएफएक्स सिनेप्लेक्स पोखरा ट्रेड मलको।
ट्रेड मलमा
अनि नेपालगञ्ज गऱ्यौँ, उसो बागेश्वरीलाई कुमारी स्टाइलले दुई टुक्रा उहाँहरूले गरिसक्नु भएको थियो, हामीले पछि गएर मिलाएर त्यो गऱ्यौँ।
बागेश्वर
त्यसपछि बिर्तामोड गऱ्यौँ। सो एक्चुअल फ्रेन्चाइज चाहिँ जस्तो क्युएफएक्स सिनेमाज ब्रान्ड चाहिँ टिम क्वेस्ट हाम्रो जुन प्यारेन्ट कम्पनी त्यसले ओन गर्छ, क्युएफएक्स सिनेमाज त सर्भिस ब्रान्ड मात्र भयो। अनि टिम क्वेस्टको लागि चाहिँ हामी सबै नै 11वटा फ्रेन्चाइज हो, किनभने नभए त्यो सेन्ट्रल जुन त्यो कर्पोरेट अफिस छ त्यो त यही इन्कमले चल्ने भयो। अनि इन्टरनली चाहिँ सबै फ्रेन्चाइज हो। अनि त्यो फ्रेन्चाइजमा कहीँ हामीले इन्भेस्ट गरेको छ, हामी तिनजनाले इन्भेस्ट गरेको छ, कहीँ अरूले इन्भेस्ट गरेको छ। र अहिले चाहिँ फेरि मैले एउटा नयाँ company Regal Cinemas Private Limited भनेर फेरि मैले त्यो नयाँ कम्पनी बनाएर त्यसमा फेरि नयाँ इन्भेस्टर्सहरू ल्याएर अनि त्यो फन्डले चाहिँ अहिले फेरि मैले नयाँ हलहरू जुन बनाइरहेको छु, भाटभटेनीको
भाटभटेनीको माथि आइरहेको होइन। रिसेन्टली एउटा भक्तपुर, एउटा बुटवल, अब विराटनगर।
भक्तपुर, बुटवल र अब आउने शनिबार चाहिँ हामी विराटनगर खोल्दैछौँ। सो होल आइडिया नै के भने अब त्यो यहाँ अब अरू उपाय नै छैन, इक्विटी नै फन्ड गर्नुपर्ने भएकोले र हामीले एकदम चाँडै चाँडै भनौँ न यो लाइभ मल नै एउटा त 5 वर्षको समय गयो, त्यसमाथि लगानी जति सोचेको थिएँ त्यसको डेढी नै गइदियो होइन।
हो,
गइदिइसकेपछि त हामी आफै चाहिँ फाइनेन्सियली एकदमै टाइट भइहालेँ, तर at the same time grow त गर्नु पऱ्यो। अनि कसरी ग्रो गर्ने भन्दाखेरि अनि त्यो नयाँ नयाँ आइडियाजहरूमा लगाएर ग्रो गर्दा
त्यसले गर्दा अरूहरू मान्छेहरूलाई पनि त टिम क्वेस्टसँग आबद्ध हुने मौका त भयो नि त। It's a good opportunity for people who have property, जसलाई चाहिँ म्यानेज गर्न मन छ।
भयो। अरू एउटा त्यो र अर्को कस्तो भने अब हाम्रो ग्रोथको लागि चाहिँ अब भनौँ न त्यो नयाँ आउने साथीहरू चाहिँ जहिले पनि हेल्पफुल भए। हरेक बिजनेसमा हाम्रो कोही न कोही पार्टनर्स छ र अहिले फेरि एउटा नयाँ खालको त्यो सिस्टम बनाएछौँ होइन।
So what next for Team Quest, QFX र नकिम उद्दिन?
मलाई चाहिँ कस्तो लाग्छ भने भनौँ न अब अलमोस्ट 2002देखि अब आज हामी 2019मा छौँ, हामीले 17-18 वर्ष चाहिँ सिनेमा सेक्टरमा बिताइसक्यौँ होइन।
हजुर,
र यो नै समय थियो जब नेपालमा भनौँ न सबै बिजनेसमा टर्न अराउन्ड भयो होइन, रेभोल्युसनै भयो।
रेभोल्युसनै भएको छ पुरै।
अब हाम्रै साथीहरूले भनौँ न बेपत्ता कमाए होइन, तर हामी मात्रै थियौँ कि जो सिनेमा बाहेक अरू सेक्टरमा हामीले ध्यानै दिएनौँ। हामी खालि सिनेमा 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 भनेर सिनेमामै मात्र लाग्यो। सिनेमाको लागि हामीले मल पनि बनायौँ भनौँ न होइन। त्यसले गर्दा अब मेरो पर्सनल्ली चाहिँ मलाई चाहिँ के लाग्छ भने जब त्यत्रो त्याग पनि गरेका छौँ, त्यत्रो समय पनि दिएका छौँ र यो सेक्टरले हामीलाई रेकग्निसन पनि दिएको छ होइन, यो सेक्टरले हामीलाई इज्जत पनि दिएको छ होइन, भने अब यो सेक्टरलाई चाहिँ भनौँ न एटलिस्ट नेपालभरि चाहिँ पुर्याउन पायो भने चाहिँ एटलिस्ट पायनियर हुन चाहिँ सजिलो छ, तर एज अ बिजनेस भएर सस्टेन हुन चाहिँ गाह्रो छ होइन। त्यसले गर्दा यसलाई चाहिँ नेपालभरि नै पुर्याउने चाहिँ एउटा त त्यो छ होइन, जसअनुसार म लागि परिरहेको छु होइन, अझै पनि
त्यो सपना साकार भइरहेछ।
भइरहेछ होइन। अर्को भनौँ न 1-2 वर्षमा यो सपना पनि साकार भइसक्छ। दोस्रो मलाई चाहिँ एकदमै त्यो स्टुडियो सेटअपमा नेपाली फिल्म वर्षको 5-6 वटा बनाउनु मन छ होइन। अनि त्यो सेटअप, त्यो प्लेटफर्म चाहिँ मैले क्रिएट गर्दैछु। मैले विदेशमा बस्ने नेपालीहरू जो फिल्मसँग आबद्ध छ तिनीहरूलाई इन्भाइट गरेर यो प्लेटफर्म क्रिएट गरेर अनि स्टुडियो कन्सेप्टमा फिल्म बनाउने भनेर एउटा मैले अस्ति एउटा पाइलट फिल्म चाहिँ the man from Kathmandu गऱ्यौँ। तर त्यसरी भनौँ न वान फ्रिकिङ फिल्म होइन कि अर्गनाइज तरिकाले गर्ने भनेर, अनि त्यो पनि मेरो अलमोस्ट त्यो गोल पुरा हुँदैछ, हामी अलमोस्ट त्यो पोइन्टमा आइरहेछौँ। त्यो भयो भने एटलिस्ट नेपाली फिल्म पनि स्ट्रक्चर तरिकाले स्टुडियो कन्सेप्टमा 5-6 वटा एउटा कम्पनीले बनाउन सक्यो भने चाहिँ त्यो फेरि अर्को खालको एउटा रेभोल्युसन चाहिँ हुन्छ
त्यो मैले सब कल्पना गरिसकेको छु because that's optimum use of your resources नि।
होइन। हो नि। अब फेरि त्यसमाथि संसारभरि नै त्यसरी नै चल्छ होइन, फ्युचर नै त्यही हो होइन।
हजुर, फ्युचर त्यही
त्यो भयो भने अहिले खालको जसरी अब अहिले भनौँ न इन्डिभिजुअल निर्माता साथीहरूले फिल्म बनाइराख्नु भइरहेछ, त्यसको पनि कुनै पोइन्टमा चाहिँ अन्त चाहिँ हुँदैन, तर त्यो कम चाहिँ भएर जान्छ। इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू चाहिँ रहन्छ, तर स्ट्रक्चर चाहिँ सर्भाइभ गर्छ भन्ने खालको हो। सो एउटा चाहिँ त्यसमा म लागिरहेको छु। होपफुल्ली बाई नेक्स्ट इयर हामी केही प्रडक्ट्सहरू चाहिँ फ्लोरमा लान्छु होला होइन। अनि थर्डली चाहिँ अहिले भनौँ न हामी एज अ टिम क्वेस्ट हामी मिलेर एउटा नयाँ खालको एउटा कन्सेप्टमा काम गरिरहेछौँ। त्यो कन्सेप्ट चाहिँ कस्तो छ भने अलिकति ठुलो ल्यान्ड अनि नेपालको सेकेन्ड टियर सिटिजहरूमा जाने, अनि ठुलो ल्यान्डमा एउटा सानो होटेल, एउटा सानो सपिङ एरिया, रेस्टुरेन्ट्स पनि भनौँ न अलिकति चल्ने,
सानो इन्टरटेनमेन्ट सिटी नै प्लान गर्नुभयो।
सानो सानो होइन, त्यसरी एउटा हब क्रिएट गर्दै जाने भन्ने हिसाबले त्यसमा चाहिँ अहिले हामीले फर्स्ट प्रोजेक्ट चाहिँ हामीले जनकपुरमा गर्न लागेको छौँ।
Big dream.
हामीले जग्गा सग्गाहरू चाहिँ लिइसकेका छौँ। अब त्यसको कन्सेप्ट र त्यसमा चाहिँ भास्करले त्यो काम गरिरहेछ। सो त्यो एउटा हाम्रो पाइलट प्रोजेक्ट हो। त्यो प्रोजेक्ट यदि हामीले सक्सेसफुल्ली लन्च गर्न सक्यौँ भने त्यसको रेप्लिकेसन चाहिँ हामीले धेरैवटा टाउन्समा गर्न सक्छु जस्तो लाग्छ होइन। अहिले त्यसमा चाहिँ त्यो प्रोजेक्ट चाहिँ भास्करले नै हेड गरिरहेछ। अनि मेरो आफ्नो फेरि जुन रिगल साइडबाट गर्ने, अब फेरि मेरो नयाँ अहिले वीरगन्जको प्रोजेक्ट आउँदैछ र अरू प्रोजेक्टहरूमा हामीले काम गरिरहेछौँ। सो जर्नी चाहिँ के भन्छ कन्टिन्युस छ,
अझै अरू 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 स्ट्रगलहरू देखिरहेको छु, पायोनियरिङ फ्यु डिफ्रेन्ट इन्डस्ट्री र सम यो डिफ्रेन्ट इको सिस्टम बन्ने चाहिँ स्ट्रगल देखिरहेको छु हजुरको।
बाँकी नै छ, गरि नै रहन्छौँ।
So all the best for that Naveen दाई होइन।
Thank you, thank you.
अनि Lastly जतिजनाले पनि हामीलाई हेरिरहनु भएको छ नि फ्युचर अन्टरप्रेनर्स, नेपालमा पोसिबल छैन, नेपालमा गरी खान सकिँदैन भन्ने कन्सेप्ट अहिले पनि छ अझै। यहाँको सिस्टमले, यहाँको भनौँ न तपाईँले भन्नुभयो ब्याङ्किङको सिस्टम, फन्डिङको सिस्टम र धेरै चिजहरूले गर्दाखेरि साँच्चीकै अपर्च्युनिटी कम भएको छ त यहाँ, र के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
मैले सधैँ पनि होइन डिफ्रेन्ट प्लेटफर्म्सहरूमा र मैले जहाँ पनि बोल्ने अपर्च्युनिटीहरू पाउँछु, मैले सबै ठाउँमा के भन्ने गरेको छु भने नेपाल चाहिँ एउटा भर्जिन ल्यान्ड हो होइन, र 3 करोड जनसङ्ख्या भएको देश भनेको सानो होइन। हामीले आफूहरूलाई हामी सानो देश, गरिब देश भन्छौँ होइन। न नेपाल गरिब हो न नेपाल सानो हो होइन। र जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने युरोपको कतिवटा देश जोड्यो भने पनि 3 करोड चाहिँ पुग्दैन होइन। त्यसले गर्दा हामी हाम्रो भनौँ न दुर्भाग्य नै के भयो भने सुरुदेखि अहिलेसम्म नेपालमा एउटा ठुलो म्यानेजमेन्टको प्रब्लम छ होइन। अब समय समयमा सबैले त्यसलाई धेरैवटा नाम दिए, पोलिटिकल प्रब्लम भने अथवा यो भने अथवा त्यो भने होइन, जे भने तापनि त्यो म्यानेजमेन्ट प्रब्लम आज पनि छ होइन। अब त्यतिखेर अब राजतन्त्र थिए, प्रजातन्त्र भए, गणतन्त्र भए, अब थाहा छैन कि अब हामी कुन तन्त्रमा छौँ, तर जे होस् अहिलेसम्म पनि त्यो म्यानेजमेन्टको समस्या छ। आज पनि देशमा कुनै कुरा पनि राज्यले म्यानेज गरेको कुनै पनि कुरा म्यानेज छैन होइन। सबै कुरा भद्रगोल छ, चाहे एयरपोर्ट हेरौँ, चाहे बाटो हेरौँ, यो हेऱ्यौँ त्यो हेऱ्यौँ होइन।
बिट्स एन्ड पिसेसमा मात्र छ।
तर कस्तो छ भने यत्रो पोटेन्सियल बोकेको देश होइन, टुरिज्मको लागि अमेजिङ होइन। अब बुद्ध जन्मेको देश होइन, माउन्ट एभरेस्ट भए देश होइन, उता जानकी मन्दिरको त्यत्रो हिन्दूको त्यो बोकेको ठाउँ होइन, पशुपतिनाथ, काठमाडौँ एउटा सहरमा 6-7 वटा वर्ल्ड हेरिटेज साइट हुनु कुन चाहिँ सहरमा छ र होइन।
माउन्ट एभरेस्ट भए पशुपतिनाथ
तर अब हाम्रो दुर्भाग्य के भन्यो भने हामी त्यो इन the box मात्र सोच्छौँ, आउट अफ the box कसैले पनि सोच्दैनौँ होइन। र संसारको यदि उदाहरण हेर्ने हो भने हामीले यदि अमेरिका र इङ्ल्यान्डहरूको उदाहरण हेर्ने हो भने इङ्ल्यान्डमा अक्सफोर्ड पढे मान्छेहरू गएर सरकारी जब गर्छन् होइन। युएसमा हार्वर्ड र कर्नेल पढ्ने मान्छेहरू गएर सरकारी जब गर्छन् होइन।
सरकारी
हाम्रो यहाँ नेपालमा सरकारी जब कसले गर्छन् त
प्राइभेट सेक्टरमा कहीँ पनि कम्पिट गर्न नसके।
होइन? प्राइभेट सेक्टरमा कम्पिट नगर्ने अथवा भनौँ न एकैचोटि पहाड अथवा कहीँबाट काठमाडौँ झरेर जागिर खाइरहेछ, काठमाडौँमा जागिर खाँदाखेरि काठमाडौँ नै भव्य भइसके, अब संसार कहाँ कस्तो छ भन्ने कुरा कुनै एक्सपोजरै छैन, होइन। सो मिनिङ ओभरअल यदि हेर्ने हो भने यो म्यानेजमेन्टको प्रब्लम मात्र हो, तर देश एज सच चाहिँ एकदमै पोटेन्सियल बोकेको र एभ्री सेक्टरमै अपर्च्युनिटी भएको, होइन। त्यसले गर्दा म चाहिँ यो यङ अन्टरप्रिन्यर्सहरूलाई भन्छौँ कि हो, अब फाइनेन्सको कन्सटेन्ट होला, होइन, अब इक्विटी फन्डिङको प्रब्लम होला, तर एकचोटि काम गर्न थालिसकेपछि सबैजनालाई कसो भने हार्डवर्क पनि गर्नु पर्यो, पेसेन्स पनि चाहियो, होइन। र जुन पोइन्टमा यदि आफ्नो बिजनेस टेक अफ गर्छ नि, त्यसपछि अहिले नै अब यत्रो धेरै उदाहरण छ कि होइन, सबैजनाले राम्रै गरिरहेछन्, होइन। अनि अर्को बेस्ट पार्ट चाहिँ नेपालको के छ भने हामी कुनै पनि ग्लोबल इकोनोमीसँग टाइड अप छैनौँ। त्यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ, होइन। एडभान्टेज चाहिँ के छ भने ग्लोबल इकोनोमी डाउन जाँदाखेरि पनि नेपाललाई फरक पर्दैन, होइन, किन हामी आफैमा हाम्रै एउटा इकोसिस्टमले चाहिँ हामी सर्भाइभ गरिरहेको छौँ, हामीलाई राम्रै छ। अहिले इन्डियाकै हालत एकदम खराब भए तापनि हामीलाई खासै त्यसले असर चाहिँ गर्दैन, किनभने हाम्रो इन्डिपेन्डेन्ट खालको इकोनोमी भएको र हाम्रो आफ्नै 3 करोड जनसङ्ख्याले गर्दाखेरि हाम्रो सस्टेनेबल खालको बिजनेस छ, होइन। त्यसले गर्दा धेरै अपर्च्युनिटी छ, होइन। र आज यही गर्छु भन्यो भने यसैमा सक्सेस नपाइएला, तर अब धेरैवटा कुरा गऱ्यो भने र नेपालमा अन्टरप्रिन्यर्सहरूको निकै नै ठुलो खाँचो छ, किन भन्दाखेरि जुन रेसियोमा यङ्स्टर्सहरू विदेश काम गर्न गइरहेछन्, अन्टरप्रिन्यर्सहरूले त देशमै भनौँ न जब क्रिएट गर्ने हो र त्यो विदेश गएर मान्छेहरूलाई चाहिँ नेपालमै जब दिएर उहाँहरूलाई नेपालमै रोक्ने हो नि, होइन। त्यसले गर्दा अन्टरप्रिनरसिपको चाहिँ नेपालमा ठुलो महत्त्व छ र मेरो चाहना, मेरो रिक्वेस्ट, धेरैजना भाइ बहिनीहरू नेपालमै बसेर नेपालमै काम गर्दाखेरि फाइदा छ।
Thank you Nakim, thank you so much for your time.
Thank you so much, thank you so much,
अब म हजुरको धेरै समय लिँदैन, you been getting back to back calls. Thank you, thank you so much.
thank you.
उहाँसँग इन्टरभ्यू पछिको एउटा सानो मेरो आफ्नो समरी छ क्युएफएक्सलाई लिएर। First thing, QFX is a perfect example of how a partnership can take you to unimaginable level भनौँ न। यदि पार्टनरसिप सही मान्छे र सही टिमसँग भयो भने एकलभन्दा पनि अलमोस्ट 5 या 10 टाइम्सले बढी गुणाले प्रगति गर्छ। So first lesson, you need to find the right partner. Second point, सधैँ हाम्रो समाजमा के छ, पढेकै चिज गर, आफूले जे पढ्यो त्यही अनुसारको काममा जाऊ, टेक्निकल लाइनमा छौ भने टेक्निकल फिल्डमै बस, दुईवटा ठाउँमा दुईवटा खुट्टा दुईवटा नाउँमा नराख। यो भनाइहरू पहिलाको जमानामा पपुलर पनि थियो र अहिलेसम्म पनि चल्दैछ। But I completely disagree with it. So does the team QFX. किन? किनभने उहाँ तिनजनाहरू इन्टरटेनमेन्ट सेक्टरसँग रिलेटेडै हुनुहुन्न थियो जब उहाँहरू यो बिजनेसमा आउनुभयो। बट लुक एट it, उहाँहरूले इन्टरटेनमेन्ट इन्डस्ट्रीको स्ट्रक्चरै चेन्ज गरिदिनु भएको छ। From the way we see cinemas to how the Nepali movies are made, they made a impactful contribution on each sector. भनेपछि अन्जान मान्छे, जुन फिल्डमा नलागेको मान्छे पनि त्यो फिल्डमा आएर काम लगनका साथ काम गरेर अगाडि बढ्यो भने बुझेको मान्छे भन्दा पनि राम्रो तरिकाले त्यसलाई म्यानेज पनि गर्न सकिन्छ, त्यसलाई राम्ररी चलाउन पनि सकिन्छ भन्ने एउटा ज्वलन्त इक्जाम्पल क्युएफएक्स बनेको छ। Third point, adjust as you go on. यो पोइन्ट चाहिँ किनभने हामी जब पनि बिजनेस स्टार्टअप गर्छौँ, एउटा लक्ष्यका साथ जान्छौँ र एउटा मोडलमा जान्छौँ र त्यो मोडलमा अभियसली बाधा अड्चन त आइपर्छ, तर त्यो बाधा अड्चन आउने बित्तिकै कतिजनाले गिभअप गर्नुहुन्छ। तर उहाँहरूले के गर्नुभयो, क्युएफएक्सको स्टोरीलाई हेर्नुहुन्छ भने इङ्ग्लिस मुभीबाट सुरु गर्नुभएको थियो, तर अहिले आएर बलिउड मुभिज र नेपाली मुभिज सबै एक्जिबिट गरिरहनु भएको छ। किन? Because the business asked for it. बिजनेसले माग्यो, त्यही अनुसारको उहाँले आफूलाई एडजस्ट गर्न सक्नुभयो। हामी त्यसरी हामीले सोचेको जस्तो रिजल्ट नआइसकेपछि हामीले छोड्नुको साटो बजारले के मागेको छ, टाइमले के मागेको छ, आफ्नो बिजनेसलाई त्यही अनुसारको मोडलमा ढाल्यो भने it becomes a very good business model. Fourth point, अब बिजनेस मोडल त बन्यो एउटा, then यसलाई ग्रो कसरी गर्ने त? सबै ठाउँमा आफ्नै इन्भेस्टमेन्ट गरेर ग्रो गर्ने होइन, टिम त बढी चाहियो। तपाईँले आफै एक्लै ग्रो गर्नु र एज अ टिम ग्रो गर्नुमा धेरै फरक आउँछ। So that's why now QFX is going for a franchise model.
फ्रेन्चाइज मोडलले गर्दा के भयो, सबै ठाउँमा इक्विटी इन्भेस्टमेन्ट गर्नु परेन र बाहिरको मान्छे पनि क्युएफएक्सको टिममा पार्टनर बन्न पाए। It's a win win situation for both the parties. That's why it's a very successful and worldwide proven model of a franchise system. The last pointers is very smart investment, I would say. किन हामी बिजनेस गर्दाखेरि फर्स्टमै सबै लगानी गरेर आफै गर्छु, एक्लै गर्छु, सबै किनेरै गर्छु, कसै अरूलाई राख्दिनँ भन्ने सोचमा जान्छौँ। तर उहाँहरूले के गर्नुभयो, अलरेडी बनेको संरचनालाई लिएर त्यसलाई पहिला सुरु रिस्ट्रक्चर गर्नुभयो, हेर्नुभयो, एउटाबाट सुरु गर्नुभयो, जय नेपालबाट सुरु गर्नुभयो, रिस्ट्रक्चर गर्नुभयो, राम्ररी चलाउनु भयो। त्यसपछि कुमारी अर्कैले बनाएको सिनेमा हल, तर फेरि त्यो पनि एक्वायर गरेर त्यसलाई रिनोभेट गरेर फेरि त्यसलाई पनि लिनुभयो। थर्ड प्रोसेसमा आएर बल्ल जब दुईवटा बिजनेस मोडल सक्सेस भइसकेपछि बल्ल आफ्नो इन्भेस्टमेन्टमा सिभिल मलको माथि चाहिँ क्युएफएक्स खोलियो। सो that says कि कसैले अरूले गर्न नसकिरहेको बिजनेस तर अपर्च्युनिटी छ भने त्यसलाई आफूले सही तरिकाले म्यानेज गरिदिएर पनि एउटा नयाँ बिजनेस मोडल तरिकाले नयाँ बिजनेस मोडल चाहिँ सेटअप गर्न सकिन्छ। You don't necessarily need to invest in assets, but you can acquire asset on lease or भनौँ न on rent, and then आफ्नो एफर्ट लगाएर त्यसलाई एक्सपान्ड गर्दै लिएर गएर पछि बल्ल एसेटमा पैसा हाल्नुपर्ने हुन्छ। So that's a very smart and conscious decision by QFX team, which they have done very successfully. यस्तै पावरफुल र मिनिङफुल कन्टेन्टका साथ म अर्को पालि पनि उपस्थित हुने नै छु। तपाईँहरूलाई हाम्रो यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, हामीलाई धेरै लाइक्स दिनुहोस् र तपाईँहरूलाई कस्तो खालको कन्टेन्ट र कस्तो खालको क्वेसन्सहरू अरू सोधिए हुन्थ्यो, यो टाइपको क्वेसन्सले मेरो अरू जर्नीमा हेल्प हुन्छ जस्तो लाग्छ भने त्यस्तो खालको क्वेसन्स कमेन्टमा लेख्नुहोस्। त्यो सबै कमेन्टहरूलाई म हेरेर अर्को एपिसोडमा इन्कर्पोरेट गरेर तपाईँहरू सामु आउने नै छु। Thank you.